यो अहिले नम्रता म्यामले उठाउनुभयो, यो आन्दोलन हो कि अभियान हो, सहकारी आन्दोलन हो कि अभियान हो? आन्दोलन भनेपछि एकपल्ट टुङ्गिन्छ, टुङ्गिनु पर्ने हो, टुङ्गिएन, किन यो अभियान हो कि होइन, एउटा कुरा। अनि अर्को कुरा चाहिँ अनुसन्धान, मैले पनि एउटा जहिले पनि उठाउने विषय के हो भने अहिलेसम्म नेपालका सहकारीहरूको धेरै जर्नल आर्टिकल खोज्दा 15वटा पनि भेटिँदैन। अनुसन्धान असाध्यै कमजोर छ, जसले गर्दा हामी यो गऱ्यौँ भनेर भन्न सक्ने स्थिति नै छैन। मैले कहीँ कहीँ यो सहकारी अभियानका नेताहरूले भनेको सुन्छु, पोहोर त 4% जिडिपीमा कन्ट्रिब्युसन गरेको, अहिले 5% भन्नुपर्छ भन्ने आउँछ। अनि अर्को कुरा चाहिँ एकीकरण अभियान भनेको छ, 30,000बाट 10,000 झार्ने कहिले सुन्छु, के हो केमा यो नेप्सकुनको भूमिका के रहन्छ? अनि जिल्ला सङ्घ र प्रदेश सङ्घ यो बचतकालीन सहकारी संस्थामा अथवा कुनै पनि सहकारीमा प्रदेश र जिल्ला सङ्घ आवश्यक छ कि छैन? यो अभियानलाई शुद्धिकरण गर्न नेप्सकुनले के काम गरिरहेको छ त्यो बारेमा बताइदिनु हुन 7 मिनटको लागि हार्दिक अनुरोध।
हामी सहकारी नै भएर काम चाहिँ ब्याङ्कको जस्तो पनि सहकारीको जस्तो पनि समुदायलाई समेटेर हामी जान खोजेको, नाम सहकारी नै खोजेको हो हामीले, किनभने त्यो विषयभित्र हामी गएका छैनौँ। म त्यतातिर अरूतिर गइनँ। डाक्टर साहबले भनेका विषयहरू हाम्रो लागि के हो त भन्दा मार्गदर्शन हुन्। हामीले मेरो आशय के थियो भने डाक्टर साहबले चलाउने कलम एउटा एरियामा हेरिन्छ, त्यसलाई एउटा तरिकाले मूल्याङ्कन गरिन्छ। तसर्थ हामीलाई सहकारीलाई प्रवर्धन, संरक्षण, अभिभावकत्व दिने विषयभित्र पनि ऐनहरू पनि र यस्ता खालका चाहिने गरेर तपाईँको निर्देशनहरू पनि सहकारी फ्रेन्डली हौन् भन्नका लागि मात्रै मैले थोरै कुराहरू गरेको हो, म यतातिर गइनँ। पछिल्लो पटक जुन केशव सरले राख्नुभएका विषयहरू छ, अब कस्तो हुन्छ भने हामीले अभियानको विषयभित्र हाम्रो बुझाइ के हो भने हामी किन हामीलाई अभियान भन्यौँ, आन्दोलन नभएर अभियान किन भन्यौँ भन्ने विषयको कुराभित्र हाम्रो फरक धारणा छ के। आन्दोलन भनेको निश्चित उद्देश्यका लागि गरिन्छ, प्राप्त गरेपछि के हुन्छ त्यो सकियो भनौँ न, त्यो आन्दोलनको रिजल्ट आयो, अब अरू खालका आन्दोलनहरू भइरहलान्, ती विषयभित्र हामी गएनौँ। यो के हो भने निरन्तर यहाँभित्र लागिरहने र यसको मापन गर्ने विषय के हुन्छ त भन्दा सन्तुष्टिको लेभल तपाईँ हामीले भन्नै पर्दैन, कहिल्यै पनि चाहिँ तपाईँको चाहिँ पुरा भयो भन्ने हुँदैन। तसर्थ हामीले खोजेको चाहिँ सन्तुष्टि कहाँ हो त भन्दा प्रारम्भिक संस्थाले हेर्दाखेरि सेयर सदस्यको सन्तुष्टिमा जान खोजेको हो, अनि सङ्घहरू हामी फेडरेसनले हेर्दाखेरि त्यो प्लस चाहिने गएर प्रारम्भिक संस्था अथवा विषयगत चाहिने गएर सङ्घ संस्थाहरूको सन्तुष्टिको कुरा गरे हो हामीले। आज सेयर सदस्यहरू पनि सन्तुष्ट हुन सकेका छैनन् र तपाईँको फेडरेसन मार्फत सदस्य सङ्घ संस्थाहरू पनि सन्तुष्ट भएको परिस्थिति छैन र हामी सन्तुष्टिका लागि निरन्तर हाम्रो अभियानलाई जारी राखेका हो भन्ने हिसाबले मात्रै हामीले लिएका छौँ। मैले थोरै केशव सरसित जोडिएको पहिलो विषयलाई यहीँ टुङ्ग्याएँ, म यतातिर गइनँ, समय कम छ। खालि अब एउटा विषय कहाँनिर हो भने पछिल्लो पटक राष्ट्रिय सहकारी महासङ्घले, मैले पनि सुने, म त्यो एक्सर्साइजमा म थिइनँ, यसलाई फेरि थिइनँ भनेर हामीले फरक तरिकाले बुझ्नु हुँदैन। एकैचोटि मैले पनि के सुने त भन्दाखेरि अब 35,000 सहकारी संस्थाहरू अहिलेको डेटा अब आजकल 31 भन्न थालेको छ। अब पढ्दा पढ्दैको नम्बर घटेर आउने कुरा त मलाई त्यतातिर जानु छैन मलाई, तर जुन आजको नम्बर हो त्यो नम्बरलाई 10,000मा लिएर जाने भनेर जुन महासङ्घबाट चाहिँ एउटा इभेन्टमा आयो, त्यो लिएर जाने कार्यक्रम के हो भन्ने कुराभित्र म त्यहाँ नभएको भएर म इन्भल्भमेन्ट भइनँ। तर हाम्रो बुझाइ, मेरो बुझाइ, हाम्रो विषय के हो भने सहकारी संस्थाहरूलाई नम्बर घटाउने कि नम्बर बढाउने आजको एजेन्डा हो जस्तो मलाई लाग्दैन। भएका संस्थाहरू सबैलाई सस्टेन बनाएर ती संस्थाहरू आफै आत्मनिर्भर भएर सदस्य केन्द्रित सेवामा सफल भएको नम्बर नै तपाईँको आजको सहकारीको आवश्यक नम्बर हो, एउटा हामीले बुझेको विषय हो। दोस्रो विषय हामीले के भन्यौँ भने कहिलेकाहीँ धेरै सहकारी संस्थाहरू भए, म बचत ऋणतिर गएँ, अब मेरो एरिया बचत ऋणसित भएको भएर हामीले के भन्यौँ भने करिबन बचत ऋण सहकारीहरू नै 11,000 भन्दा बढीको सङ्ख्यामा छ भन्ने विषयमा हामीले भन्दै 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 आयौँ। पछिल्लो पटक मैले नेप्सकुनमा बसेर हेर्दाखेरि चाहे प्रदेश सङ्घसित जोडिएको, चाहे विषयगत तपाईँको जिल्ला बचत सङ्घहरूसित जोडिएको र तपाईँको स्वयं हामीसित आबद्ध भएको नम्बरहरूलाई डाइरेक्टली इन्डाइरेक्टली हेरेर जाँदाखेरि धन्नै 8,500को सङ्ख्या देखियो। तर त्यो 8,500 सङ्ख्या के हो त भन्दा केही जिल्ला विषयगत सङ्घहरूमा पनि आबद्ध छ, केही प्रदेशभित्र पनि आबद्ध छ, केही हामीसित पनि आबद्ध भएको नम्बर छ। तसर्थ एउटै संस्थालाई दुई ठाउँमा तिन ठाउँमा नम्बर काउन्ट गरेर जाने विषय पनि मलाई लाग्छ त्यो विषय थिएन। तसर्थ हामीले भनेको विषय के हो त, हाम्रो गोल पक्ष अहिले यतिखेर के हो त भन्दा जति पनि संस्थाहरू छन् सञ्चालन गर्ने क्रमभित्र सञ्चालन गर्दा गर्दै कहिलेकाहीँ प्रतिस्पर्धी हिसाबले, नेतृत्वको हिसाबले, सदस्यको कम्फर्टको हिसाबले, कार्यक्षेत्रको हिसाबले, सदस्यको सन्तुष्टिका हिसाबले, सदस्यले प्राप्त गरेको सर्भिसको हिसाबले म धेरै टाढा जान्न। आज हामी बिकुको फोरमभित्र भएको भएर बिकुले आफ्नो एकीकरणको प्रभावलाई अगाडि बढाउँदाखेरि एउटा नम्बरमा एकीकरण गर्यो। आज मलाई लाग्छ एकीकरणको प्रभावले चितवन पनि, एकीकरणको प्रभावले पश्चिम नवलपरासी पनि, एकीकरणको प्रभावले अहिले भएको चाहिने गएर पूर्वी नवलपरासी पनि लगायत तपाईँको चाहिने गएर मलाई लाग्छ यसको कार्यक्षेत्र वृद्धि भएर आफ्ना जिल्लाहरू यिनी हुन् भनेर भनिएको विषय हो। त्यो एकीकरणले लगेको एउटा नेटवर्किङ अथवा त्यो खालको जोड घटाउ हो। तसर्थ त्यसै गरी संस्थाको सदस्यको चाहना, आवश्यकता र तपाईँको त्यसको अपरिहार्यताले एकीकरण भएर जाने नम्बरलाई हामीले एउटै नम्बर जोड्छौँ। आज 20वटा संस्था एकीकरण गरेर बिकु 20वटा संस्थाको एकीकरण गरे पनि 20वटै संस्थाभित्र 19वटा संस्थाको सभरेन्टी, त्यहाँभित्रका सबै कुराहरूको सार केमा निक्ल्यो त भन्दा बिकुमा देखियो। सेम कुरा हामी बाटा पारी छ किसानमा त्यही देखियो, सेम महिला मिलनमा देखियो होला। हामीले यसरी एकीकरणको प्रभावलाई नेप्सकुनले अगाडि बढाउँदा करिबन 450 जति संस्थाहरू, मैले राउन्ड फिगरमा भनेको छु, 443 समथिङ कति मैले डेटा हेरेको थिएँ, त्यति संस्थाहरू के भएछन् त भन्दा एकीकृत भएछन्। एकीकृत हुँदा के भयो त भन्दा साकोसभित्रै समाहित भएको भएर तपाईँको चाहिने गरी एउटा नम्बर आयो। तर अर्को पक्ष पनि के छ भने केही तपाईँको साकोसभित्र आउँदाखेरि बहुउद्देश्य प्रकृतिका अनि तपाईँको उपभोक्ता प्रकृतिका, कृषि प्रकृतिका पनि केही कार्यक्षेत्र मिलान गर्ने नाममा आएका रहेछन्। त्यसलाई हामीले नम्बरमा राखेनौँ, यस साकोसकै नम्बरभित्र जोडेर गयौँ। तसर्थ चाहिने गरेर हामीले नम्बर कति पुग्दैछ, नम्बर कतिमा जाने हो भन्ने विषयतिर हामीले ध्यान दिएका छैनौँ। तर आवश्यकता र औचित्यताको आधारमा एकीकरणको प्रक्रियालाई निरन्तरता दिइरहनुपर्छ। एकीकरण भनेको संस्थाको सस्टेनेबिलिटीको लागि हो, आत्मनिर्भरताका लागि सहज एउटा चाहिँ रोजाइ हुन पाउनुपर्छ। उसले चाहिँ म यो संस्थामा जान्छु भनेर सदस्यले भन्ने होइन कि दुईटा संस्थाका अध्यक्षहरू बसेर अथवा दुईटा भन्दा बढी संस्थाका अध्यक्षहरू बसेर हाम्रा सदस्यहरू बिचमा दोहोरो सदस्यता भयो, हाम्रो कामहरू दोहोरो भयो, हाम्रा विषयहरू कन्फ्लिक्ट भए, हाम्रा एरियाहरू कन्फ्लिक्ट भए, हाम्रो संस्था एकीकरण गरेर सदस्यलाई एकै ठाउँमा राखौँ भन्ने विषयलाई चाहिने गरेर तपाईँको जोडेर हामीले यो प्रभावलाई राख्यौँ। तसर्थ एकीकरणभित्रको विषय मैले यहाँहरूलाई यति निवेदन गरेँ, यो निरन्तर प्रक्रिया हो र हामी नम्बरमा भन्दा पनि क्वालिटीमा जानका लागि नै हाम्रो अहिलेको अहम प्रयास हो, बेसगरी यो अहिले भएको ठुलो हाम्रो चाहिने गरेर प्रयास हो भन्ने मैले निवेदन गरेँ। हालाकि अहिले त्यो हामीले जति भने पनि त्यो खालको विषय ग्राउन्ड हामीले भनेअनुसारको फ्रेन्डली छैन भन्ने कुरा यहाँहरूले प्रतिप्रश्न पनि गर्नुहोला, मैले सुरुमै यो कुरा निवेदन गरेँ। अब बाँकी रह्यो चाहिने गरेर तपाईँको संरचनाको विषयले के हो त, तपाईँहरूको धारणा जिल्ला प्रदेश अथवा चाहिँ गएर यो फेडरेसनसितको महासङ्घसितको भन्ने कुरा भन्नुभएको छ। यो विषयभित्र हामीले धेरै बहस गरेका छौँ र मैले भन्ने पनि गरेको छु, साथीहरूले यसलाई अन्यथा लिनु हुँदैन। ठ्याक्कै म अहिले अच्युत सरको विषयमा, डाक्टर साहबको विषयमा मलाई मन परेको र म जोडिन खोजेको विषय के हो भने हामीले के भन्यौँ, बचत ऋण सहकारी र अरू सहकारीलाई छुट्याउनुपर्छ। यो छुट्टियो भने मात्रै तपाईँको चाहिने गरेर सहकारी अभियानभित्र एउटा खालको चाहिने गरेर तपाईँको दृष्टिकोण बनाउन सजिलो हुन्छ। तसर्थ हामीलाई चाहिँ हिजो हामीले क्रेडिट युनियन एक्ट भन्थ्यौँ, मलाई लाग्छ अब अहिले सरलतासित हामीले के भन्यौँ भने छुट्टै वित्तीय सहकारी ऐन चाहिन्छ। वित्तीय सहकारी ऐन भयो भने हामी अलि बढी चाहिने गरेर तपाईँको हाम्रा एरियातिर स्पेसिफिक हुन सक्छौँ, राज्यको पनि त्यही प्रायोरिटी रहन्छ, हुनसक्छ। भोलि बिहान हामीले हेर्दाखेरि राष्ट्र ब्याङ्क लगायतका अरू जहाँनिर जोडिएलान्, भोलिका दिनमा जोडिएनन् भने मलाई थाहा छैन, ती विषयभित्र यो हुनसक्छ भनेर हामीले माग्दै माग्दै भनेर आयौँ। मलाई लाग्छ म अहिले सातौँ अध्यक्ष छु, तपाईँको तेस्रो अध्यक्षदेखि यो एजेन्डा उठ्न थाले हो। म आउँदाखेरि त भर्खरै 6 महिना भइरहेछ, मैले पनि यो निरन्तर भनिराखेको छु, तर यसको कुनै किसिमको चाहिने गएर यो बनिहाल्ने भइहाल्ने विषय छैन। हालाकि तपाईँको मभन्दा 3 स्टेप अगाडि अध्यक्ष बन्नुभएको आदरणीय ऋषिराज घिमिरेज्यूको पालामा हामीले एउटा वित्तीय सहकारी एन्ड क्रेडिट युनियन एक्ट भनेर ड्राफ्ट गरेर मन्त्रालयलाई दिएको परिस्थिति हो। त्यसैको फलोअप डकुमेन्टमा त्यसपछिका अध्यक्षहरूले पनि त्यो विषयलाई आफ्नो निरन्तरता दिनुभयो। मलाई त्यहाँभित्र पनि जानु छैन। खालि संरचनाभित्र हामीले के भन्यौँ, अस्ति पनि मलाई लाग्छ जिल्ला बचत सङ्घका साथीहरू आउनुभयो, मैले अफिसमै छलफल गर्दा के भनेको छु भने सहकारी ऐनभित्र जाने विषयभित्र हामी सबै जान्छौँ, त्यहाँभित्र चाहिने गएर संरचना के हुने भन्ने कुरा हामीले भनेर भएन। पार्लियामेन्टले ऐन ड्राफ्ट गर्ने हुँदाखेरि अब ऐन बन्दाखेरि हामीले भनेअनुसारकै चाहिने गरेर तपाईँको संरचना बनोस् भनेर जाने कुरामा हामी सँगै यात्रा गरौँ। तर वित्तीय सहकारी ऐनको विषयमा त नेसनल इन्टरनेसनल प्र्याक्टिसभित्र वित्तीय सहकारीहरूको संरचना कस्तो छ, हामीले हिजो कोरियाको मोडल भन्यौँ, क्यानाडाको मोडल भन्यौँ। हामीले भन्दै जाँदाखेरि तपाईँको जाने गरेर अहिले प्र्याक्टिसभित्र जुन कुराहरू जोडिराखेका छौँ, चाहे जाने गरेर त्यो विषयमा हामीले काम गरिरहेका कन्ट्रीहरू छन्, ती विषयभित्र हामी जानलाई अप्ठ्यारो मान्न हुन्न। पछिल्लो पटक हामीले जापानभित्रको चाहिने गरेर तपाईँको यो जे भन्छ त्यहाँको चाहिने गरेर एग्रिकल्चर पनि जोडिएको, तर समूल सहकारीको काम गर्छ त्यो संस्थाले, त्यो फेडरेसनले, त्यो विषयको मोडल पनि एउटा हुनसक्छ भनेर हामीले छलफल गरेका छौँ। तसर्थ यो वित्तीय सहकारी ऐन बन्नेभित्र चाहिँ जे प्र्याक्टिसमा छ अहिले हेर्दाखेरि टु टियर भनेर भन्दो रहेछ तपाईँको, हामीले हेर्दाखेरि तपाईँको त्यो प्र्याक्टिसभित्र हामीले यो विषयमा जाउँला, तर अहिले चाहिँ समग्रताभित्र भएका संरचनाहरू भएकै छन्। अहिलेको ऐन सहकारी ऐन 74 नै हो, नियमावली 75 हो। अर्को नआउँदासम्म अहिले को रहने र को नरहने, जिल्ला रहने कि नरहने, को कहाँ रहने भन्ने विषयको बहस गराएर अहिले कमजोर परिस्थितिभित्र धन पानी धमिलिने अझ बढी कमजोर हुने परिस्थितिमा जान हुन्न, हामी सँगै जानुपर्छ भनेर करिबन अहिले हामीसित 66वटा जिल्ला चाहिने गएर बचत सङ्घहरू छन्, जसभित्र हामीले लगभग अस्तिको मैले हेर्दाखेरि 36वटा जिल्ला बचत सङ्घहरूसित हामीले साझेदारीमा सम्झौता गरिरहेछौँ भने मलाई लाग्छ यो महिनाको अन्तसम्ममा मलाई मेरो विश्वासमा चाहिँ 50वटा भन्दा बढी सहकारीहरू जिल्ला विषयगत सङ्घ र प्रदेशसित हाम्रो साझेदारी मोडलमा सम्झौता भएर हामीले नेप्सकुन र अनि तपाईँको चाहिने गरी विषयगत प्रदेश होस् या सङ्घहरूसित साझेदारी मोडलमा हामीले सदस्यका लागि सहकार्य, फेरि त्यो हाम्रो चाहिँ प्रदेशसित गरे पनि जिल्लासित गरे पनि हाम्रो साझेदारीको गोल के हो त भन्दा सदस्यका लागि। हाम्रो सदस्य को हो त भन्दा महिला मिलन हो, बिकु हो। महिला मिलन र बिकु जस्तै किसान, यहाँ नजिकै भएको किसान, यी सबै संस्थाहरूमा हामी सबैले सामूहिक रूपमा एउटै स्टेजमा एउटै उद्देश्यका साथ एउटै चाहिने गरेर तपाईँको चाहिने गएर मन वचन लगाएर काम गरौँ भनेर हामीले त्यसलाई अलिकता जोड्न खोजेको।
एउटा
प्लिज,
यो अनुसन्धानको पाटोमा नेप्सकुनले के सोचेको छ,
म ठ्याक्कै जाँदै गर्दा मैले भन्दै थिएँ, म एउटा कुरा चाहिँ पछिल्लो पटक डाक्टर साहबले भन्नुभएको कुरासित म एकदमै कन्भिन्स छु। मैले वित्तीय सहकारी ऐनको विषयमा ड्राफ्ट गर्ने छलफल गर्ने कुरा गर्दाखेरि अब मैले नामै भनेर जान राम्रो हुँदैन होला, अहिलेकै कन्सर्नभित्रको कुरा हो। हामीले डकुमेन्ट लिएर जाँदाखेरि हामीलाई के भन्नुभयो त, हाम्रो शुभेच्छुक, म नाम भन्दिनँ, उहाँहरूले तपाईँहरूले जे ल्याउनु भयो त्यो तपाईँहरूको निर्णय हो, तपाईँहरूले ल्याएको निर्णयभित्र हाम्रो कुनै दुविधा छैन, तर कम्तीमा पनि ओभरअल चाहिने गरेर तपाईँको रिसर्च गरेर आउनु न तपाईँहरू भनेर भन्नुभयो। हामीले रिसर्चको प्रक्रिया गरेका छौँ। यो हाम्रो सहकारीभित्रको रिसर्चको प्रक्रिया हाम्रो इन्टरनल रिसर्चभन्दा बाहेक हामीले प्रोफेसनल रिसर्च गरेका छैनौँ। अघि डाक्टर साहबले भन्नुभएको छ, यो कुरा हामीलाई फिल पनि भएको छ। मैले अहिले पनि भने म भर्खरै छैटौँ महिनामा काम गरिरहेको परिस्थिति छ। रिसर्च भनेको हाम्रो लागि सबैभन्दा बढी एउटा राम्रो भर्याङ रहेछ कि पहिल्यै रिसर्च गऱ्यौँ भने त्यो भर्याङ चढ्न सहज हुँदो रहेछ, त्यो फ्रेन्डली हुँदो रहेछ। तर हामीले रिसर्च नगरिकन कुरा गरेर छलफल गरेर खालि बहस मात्रै गर्दाखेरि त्यो भर्याङ नदेखिसकेपछि निर्णय गर्नेलाई गाह्रो हुँदो रहेछ। यो फिल गरेका छौँ र हामीले हाम्रो अब रिसर्च डिपार्टमेन्ट नै राखेर, फेडरेसनले रिसर्च डिपार्टमेन्ट नै राखेर के के कुरामा कुन कुन इस्युमा रिसर्च गर्ने भन्ने विषयभित्र हाम्रा कामहरू अगाडि बढाउँछौँ। र अस्तिको स्ट्राटेजिक प्लानिङभित्र पनि हामीले त्यो युनिटको रूपमा हामीले डेभलप गरेका छौँ। हामीले लगभग लगभग प्लानिङ सकेर अब।
के नेपालमा यो बचत तथा ऋण सहकारी संस्थाले युनिस मोडलको अथवा बङ्गलादेशको मोडलको माइक्रो फाइनेन्स चलाइरहेको अवस्थामा त्यसले सहकारीमा पारेको प्रभाव, यो गर्न हुने काम थियो कि थिएन, गर्न हुन्छ कि हुन्न एउटा त्यसमा केन्द्रित। अनि दोस्रो चाहिँ महिलाले नेतृत्व गरेका सहकारीहरू अहिलेसम्म समस्यामा नआउनुको कारणहरू के हुन सक्छन् होला, 5 मिनटभित्र प्रश्न पारिदिन अनुरोध।
भनेको अहमदाबादको लाइनदेन मोडलबाट सुरु भएको, सेवा ब्याङ्क चाहिँ नि यो बचतको ऋणबाट सुरु भएको हो, युनेस्को चाहिँ नि क्रेडिटको ऋणबाट सुरु भएको। अब स्याकोज हाम्रो चाहिँ नि कस्तो भन्दाखेरि स्याकोजलाई वास्तवमा saving and credit cooperative societies भनेको चाहिँ माइक्रो फाइनेन्स मात्र हुन्छ भन्ने चाहिँ होइन के, तर त्यहाँभित्र पनि लघुवित्त चाहिँ नेपालमा विशेष गरिकन अहिले रिसर्चकै कुरा हुँदाखेरि म के भन्न चाहन्छु भने गुगल सर्च गर्नुभयो भने hill model of micro finance भनेर सर्च गर्नुहोला, नम्रता शर्मा पनि राख्नुहोला, आउँछ। 2005को अर्ली डिकेडमा हामीले best practices of micro finance and good model hill models, पहाड र पहाडमा चाहिँ नि कस्तो मोडल माइक्रो फाइनेन्सको राम्रो हुन्छ भन्दाखेरि बचत तथा ऋण सहकारी संस्था हुन्छ भनेर हामीले त्यति बेला एकदम राम्रो इम्प्याक्ट असेसमेन्टको रिसर्च भएको छ, त्यो गरेका थियौँ। र वास्तवमा भन्ने हो भने अहिले तपाईँले अर्को जुन प्रश्न, त्यसलाई म अघि पनि मैले भन्न बिर्सेको थिएँ, हामीले सबैतिर हेर्दाखेरि महिला बचत तथा ऋण सहकारी संस्थाहरू जुन छन् तिनीहरूले चाहिँ अघि पढेर सुन्नुभएको थियो हाम्रो डाक्टर साहबले, सहकारीको सातवटा प्रिन्सिपलमा एकदम टेकेर धेरै जस्तोले गरेका छन्।
किन त भन्दाखेरि महिला सहकारी संस्था सुरु भएकै कारण किन भन्दाखेरि महिलाहरू 25 जना 26 जना महिला जम्मा भए, त्यहाँ आफूप्रति भएका विभिन्न हिंसालाई रोक्नको लागि पनि त्यसले मद्दत गर्यो होइन। र पैसा अलिअलि जम्मा गर्दै गएपछि त्यो पैसा आफैले परिचालन गर्दाखेरि बिस्तारै समुदायमा कसरी आफ्नो स्तर बढ्दै गयो र त्यहाँ भएका सबभन्दा विपन्न महिलाहरू, सबभन्दा पिछडिएका महिलाहरू र त्यसमा अघि जुन तपाईँले क्याटेगोराइज गर्नुभएको छ लेबर ग्रुपका भएका हुन् कि अछुत वर्गमा परेका हुन् कि पहिला भने जस्तो, त्यसो सबैलाई समेटेर सानो स्केलमा बढ्दै गएर अहिले 6 करोड सेयर मेम्बर्सहरू भएका महिला सहकारीहरू पनि एकदम राम्रोसँग अगाडि बढिरहेछन्। र यिनीहरू किन त यो त्यो 21 ग्रुपमा परेनन् भन्दाखेरि उनीहरूले वास्तवमा सहकारीको प्रिन्सिपल सबैलाई आत्मसात गरिकन जो हरेक मेम्बर छ हरेक मेम्बरको लाई राम्रो हुने किसिमले अगाडि बढ्नु भएको छ है। र वास्तवमा हुनुपर्ने सहकारी मोडल चाहिँ त्यस्तो हो। तर अब हामी यहाँ कुरा गर्दाखेरि के भइरहेछ भने अहिले पनि सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सोसाइटिजहरूले जुन किसिमले एउटा अपरेसनल सस्टेनेबिलिटी, फाइनेन्सियल सस्टेनेबिलिटी कसरी बढ्दै जाने भनेर हेर्नुपर्ने हो, त्यसमा मात्र फोकस नभइकन सर्टन ग्रुप अफ मेम्बर्स जसले आफ्नो इच्छाको लागि अगाडि आउनु भएको छ तिनीहरूले ओभरराइड गरेर अगाडि बढिरहेछन् कि, र त्यो गलत कुराहरूलाई रोक्न पर्ने एकदम जरुरी छ। अब माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु। ओभरअल माइक्रो फाइनेन्स भने के त भन्दाखेरि एकदम सिम्पल हो, गरिबलाई बाहिरी वित्तीय सेवा प्रदान गर्ने, हरेक किसिमको वित्तीय सेवा, बचत, ऋण, इन्सुरेन्स, रेमिटेन्स सबै किसिमको। तर अनफर्चुनेटली के हुँदै गयो भने यो माइक्रो फाइनेन्स गुरुजहरूले वित्तीय कारोबार गरिबलाई दिँदाखेरि त्यो पनि महिलालाई दिँदाखेरि पैसा दिने बित्तिकै त्यो फिर्ता आउँछ। म केन्यामा पनि यो काम गर्नु जाँदाखेरि त्यहाँको इन्फर्मल फाइनेन्सियल सर्भिस सेक्टरमा काम गर्दाखेरि त्यहाँको केन्याको महिलाहरूले के भन्थ्यो भने, म्याम अन्टिल यो मैले ऋण नबुझाएसम्म मलाई यहाँ भारी यहाँ भारी हुन्छ भनेर देखाउँथेँ कि। अनि इन्डियामा, नेपालमा हाम्रो महिलाहरूले के भन्थ्यो भने, ओहो दिदी टाउको नै भारी हुन्छ ऋण नबुझाएसम्म। अनि मैले एउटा पेपर यो ग्लोबल लेभलमा निकालेँ, जेन्डर इस्युज, लैङ्गिक मुद्दाहरू लघुवित्तमा भनेर एउटा हाम्रो ग्रुपै क्रिएट गरेर इन्टरनेसनल यो हामीले चाहिँ नि लिन्डा मायु भनेर तपाईँहरूले गुगल सर्च गर्नुहोस्, सुजन जोन्सन भनेर सर्च गर्नुहोस्, तिनीहरू सँगसँगै मेरो नाम पनि आउँछ। Gender issues in micro finance, लैङ्गिक मुद्दाहरू लघुवित्तमा भनेर हामीले ग्लोबल एउटा मुभमेन्टै हामीले चाहिँ सुरु गऱ्यौँ त्यति बेला। इन अ वे त्यो आन्दोलनै थियो तर चलिरहेकै छ अहिले पनि। अनि त्यसमा एउटा पेपर चाहिँ मैले के लेखाएको थिएँ त भन्दाखेरि eating less, sleeping less but still happy. म खाना कम खाइरहेको छु, सुत्न कम सुतिरहेको छु, तर म खुसी छु। यसमा चाहिँ नि कस्तो थियो भने महिलाहरू मैले अन्तर्वार्ता गर्दाखेरि के भने त उनीहरूले रिसर्चमा भने, एकजना महिलाको मात्र म उदाहरण दिन्छु, यो तमिलनाडुको एउटा एकदम ठुलो कोअपरेटिभको मेम्बर हो, उसको श्रीमानले उसलाई छोडेछ, घरमा बस्न पाएन, नपाएपछि के गर्नु पर्यो त भन्दाखेरि माइतमा गएर बसे। माइतमा भाइ र बुहारीले दुःख दिन थाले। त्यसपछि उसले लघुवित्त एउटा संस्थासँग आबद्ध भइन्, ऋण ल्याउन थालिन्, पकौडा पसल खोलेर पैसा कमाउन थालिन् र उनीहरूको सबै त्यो रेन्ट, भाइको रेन्ट तिर्ने, बच्चाहरूको पढाइ गर्न थालिन्। त्यसको लागि के गर्नु पर्यो त? ऋण त बुझाउनु पर्यो टाइममा। कसरी बुझाउने भने बिहान चाँडै उठ्ने, काम अझ बढी गर्ने, खाना पनि कम खाने, सुत्ने पनि कम, तर ऋण चाहिँ तिरेर छाड्ने। भन्दाखेरि त्यो स्वेट इकोनोमीले गर्दाखेरि त्यो लघुवित्त संस्था चाहिँ एकदम अगाडि बढ्यो। उसले आफ्नो भाइको घर चलाइदिन्, बस्ने ठाउँ दिए, कमसेकम कराएनन्, तर के त उसको साँच्चीकै सशक्तिकरण भएको हो? त्यो हामीले प्रश्न उठाउन थाल्यौँ। अहिले तपाईँले काठमाडौँको नक्साल भन्ने ठाउँमा हेर्नुहोस्, निर्धन विकास ब्याङ्क भनेर खडा भएको छ। त्यहाँ कति महिलाहरूको स्वेट इकोनोमीबाट, अब स्वेट इकोनोमीलाई नेपालीमा के भन्छ अच्युतजी? स्वेट इकोनोमीलाई नेपालीमा के भन्छ? पसिनाको कमाई। पसिनाको कमाइबाट त्यो संस्था त्यहाँ काठमाडौँ नेपालको सबभन्दा महँगो ठाउँमा निर्धन उत्थान ब्याङ्क खडा भएको छ। तर कसैले प्रश्न गरेका छन् कि त्यो कुन महिलाको कति श्रमले त्यहाँ चाहिँ नि भएको छ भनेर है? त्यसैले यो एकदमै डिबेट छ र यो वास्तवमा पुरा लघुवित्तले नै अहिले पनि फोकस महिलामै ऋण दिनेछ र वास्तवमा महिलाको सशक्तिकरण कसरी भयो?
भइरहेछ कि छैन भनेर प्रश्न उठाउनु पनि ठुलो कुरा हो। तर अर्को कुरामा चाहिँ किन के भन्दाखेरि डिसिप्लिन्ड फाइनेन्सियल प्र्याक्टिसमा महिलाहरू डिसिप्लिन हुने भएर त्यो विकृति भएको स्याकोजहरूमध्ये चाहिँ नि परेको छैन। तर त्यो भन्दा भन्दै सचेत हुनुपर्ने जरुरत चाहिँ नि छ।
डाक्टर साहबलाई छ, सहकारी निजी क्षेत्रमा नपर्ने हो भने तीन खम्बे अर्थनीति किन, यसलाई अलिक प्रस्ताव दिन म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
अहिलेको यो हाम्रो चाहिँ सहकारीहरूको चाहिँ ठुला सहकारीहरूको हेर्दाखेरि विकास ब्याङ्कको भन्दा पनि ठुलो चाहिँ पुँजीहरू देख्दाखेरि यसमा फाइनेन्सियल इन्डिकेटर एनालाइसिसको आवश्यकताको महसुस चाहिँ अहिलेको सहकारी यिनीहरूले केही गर्दैन, प्रोएक्टिभ अनुगमनको विषय पनि गरेको छैन। यसलाई चाहिँ गर्नको लागि चाहिँ राष्ट्र ब्याङ्क अथवा त्यस्तो संस्थागत संरचना चाहिँ बनाउनु पर्ने आवश्यकता हो कि होइन? र अर्को चाहिँ अहिलेको सहकारीहरूले जुन समस्याग्रस्त घोषणा गरेका छन् संस्थाहरू, त्यो प्रक्रियागत रूपमा जाँदा त्यो कसुरदारहरूले चाहिँ बचतकर्ताको रूपमा जुन अपचलन गरेका छ रकम, त्यो सम्पत्तिले उनीहरूको सम्पत्तिले थेगेन भने त्यसको चाहिँ उपाय के हुनसक्छ? राज्यले थेग्न सक्छ त्यो बचतकर्ताको फिर्ता गर्नको लागि रकम?
त्यसमा पहिले पोलिटिकल कारण पनि प्रष्ट छ। यसमा अब म तपाईँहरू कुन कुन कताको आइडियोलोजीको मलाई थाहा छैन, तर पहिले यो कम्युन सिस्टमको रिप्लेसमेन्ट चाहिँ सामूहिक स्वामित्वको सम्पत्तिको रिप्लेसमेन्ट चाहिँ सहकारी हुन्छ भनेर केही मान्छेहरूलाई लाग्यो, त्यो कारणले राखियो। अब अहिले संविधान संशोधन गर्नतिर लाग्न सकिँदैन भने पनि यो व्यवहारिक हिसाबले यो निजी क्षेत्रकै एउटा पाटो हो भनेर लिएर जानुपर्ने छ। अब फेरि मैले अब उहाँ साथीले सोधेको क्वेसनमा चाहिँ ठुला सहकारीको समस्या भन्यो, सहकारीमा समस्या छैन भने ठुलो भएको वित्तीय संस्थाहरूको हो, तिनीहरूको आकार अनुसार रूपान्तरण, आकारमा स्वरूपमा रूपान्तरण हुँदै जानु पर्यो। अहिले भएको समस्या चाहिँ के हो भने राष्ट्र ब्याङ्क पनि यसको स्वामित्व लिन नचाहने, जसरी विस्तारित भएको छ यी संस्थाहरूको लिन नचाहने, एकदम गर्नै परेदेखि एउटा रेगुलेटर भनेर गरिदिने। किनभने राष्ट्र ब्याङ्कलाई पनि सरकारलाई पनि के थाहा छ भने जति पैसा केही मान्छेहरूले अपचलन गरेका छन् त्यो पैसा रिकभर हुन सक्दैन। अहिले एउटा बडो डरलाग्दो प्रश्न सोध्नुभयो, हुन त म सरकारभन्दा बाहिर भएको हुनाले मलाई आन्सर दिन गाह्रो छैन। यो क्वेसन मन्त्रीलाई सोध्नु भएको भए बडो डरलाग्दो। यो पैसा ऋण लिने एउटा पार्टी, दिने एउटा पार्टी, ऋण लिएर खर्च भएको ऋण मैले विश्वास गरेर त्यो संस्थामा डिपोजिट गरे जिम्मेवारी चाहिँ सरकारले लिनुपर्ने चाहिँ किन लिनुपर्ने? सरकारले दायित्व वहन गर्नुपर्ने किन? सरकारले दायित्व वहन गर्न तपाईँहरूले यसले रेगुलेटर टाइममा ल्याएन अथवा नियम टाइममा ल्याएन भनेर भन्ने हो भने मैले हेर्दाखेरि त ल्याएको नियमअनुसार चल्दा चल्दा नभएको हो भने हो। यो त सबै नियमभन्दा बाहिर गएर, जसरी सिद्धान्तभन्दा बाहिर, नियमभन्दा बाहिर, काहीँ केही परिभाषित नभइकन, काहीँ निक्षेपको जोखिम व्यवस्थापनको प्रणाली स्थापना नगरिकन भइराखेको छ। त्यसलाई चाहिँ नि मेरो हिसाबले मान्नुहुन्छ भने राज्यले जिम्मेवारी लिनु पर्छ। फाइनल कुरा चाहिँ के हो भने यसको सोल्युसन खोज्नुपर्छ। त्यसको सोल्युसन चाहिँ नि federal devolve authority in federal system भन्छ, निक्षेपित अधिकार, विकेन्द्रित होइन, निक्षेपित अधिकार भने के भने एउटा नगरपालिकालाई स्वतन्त्र बजेट प्रस्तुत गर्ने अधिकार छ, त्यहाँभित्र भएको सक्रिय सहकारी बचत जे भन्नुहोस् आजको परिभाषासम्मको त्यो कुनै नगरपालिकाको बजेटमा त्यहाँभित्र भएका सहकारीले परिचालन गरेको, बचत सहकारीले परिचालन गरेको अर्थतन्त्रको स्वामित्व जानकारी केही पनि समाविष्ट छैन, नीतिको कुरा पनि समाविष्ट छैन। मेरो नगरपालिकाभित्र भएका यतिवटा बचत सहकारीहरू चाहिँ सहकारी अनुसार चलेका छन्, तिनीहरूको वित्तीय स्वास्थ्य, फिनान्सियल हेल्थ भन्छौँ नि हामी, राम्रो छ नराम्रो छ, मैले के गर्नु पर्ला भन्ने छैन। त्यसो भएको हुनाले हामीलाई पनि बानी के परेको छ भने सरकार भने त्यो मात्रै हो, त्यसले समाधान गर्नु पर्यो, ऐन त्यसले बनाउनु पर्यो भन्ने परेको छ। अब समस्या आएको समाधान गर्ने बेला त मेयर साहबहरू म छु भनेर किन हात उठाउनुहुन्छ र पैसा दिनु नियन्त्रण गर्नुपर्ने कुरा। त्यसो भएको हुनाले एउटा समाधानको उपाय चाहिँ हामी जे हौँ त्यही भनेर जाने, अर्को समाधानको उपाय चाहिँ हामीले राज्यको the architecture of the state भन्छ नि, राज्यको जस्तो खालको स्वरूप बनाएका छन् तिनीहरूलाई संविधानले सोचेरै दिएको भूमिकाहरू हो। त्यो डिभल्भ पावरलाई खास गरी फिस्कल पावर जुन छ, वित्तीय व्यवस्थापनको संवैधानिक अधिकार जुन छ, त्यसलाई व्यवस्थित गरेर लिएर जानु पर्यो। यहाँहरूले सुनिदिनु भयो, म मिठो बोल्न कहिले पनि जानिनँ, यत्तिकै 60 वर्ष हुने बेलामा अब मिठो आज पनि बोलिनँ होला। यहाँ सुन्नुभयो, धन्यवाद। निम्ताका लागि पनि धन्यवाद। म उठेँ।
कारणले गर्दा चाँडो हिँड्नुपर्ने खानलाई चाहिँ यो मायाको बारेमा दुईटा नयाँ कन्सेप्टहरू आज विशेष गरी दुईटा विषयमा अहिले ठुलो बहसको रूपमा अगाडि आएको छ। एउटा यो हरित सहकारी अथवा ग्रिन कोअपरेटिभ भनेर आएको छ, जुनलाई जलवायु परिवर्तनसँग लड्नको लागि यो संसारमा अब मानव भविष्य कमजोर छ भन्ने कुराले देखाउँछ। एउटा यो ओकुले चाहिँ यो अभियानलाई अगाडि बढाएको छ भने अर्को चाहिँ न्यू जेनेरेसन कोअपरेटिभ भनेर युरोपमा यो सहकारीको नयाँ जेनेरेसन अब नयाँ बाटोमा जानुपर्छ भन्ने कुरा आएको छ। यो दुईटा विषय अहिले जल्दो बल्दो विषयको रूपमा अगाडि आएको छ। र तेस्रो कुरा चाहिँ एगेन ब्याक एन्ड फोर्थ मैले कहाँनिर कुरा गर्न चाहेँ भने राष्ट्रिय सहकारी ब्याङ्कले अनुसन्धानमा के काम गरिरहेछ, गर्न खोजेको छ कि छैन, यो तथ्याङ्कलाई बाहिर ल्याउन खोज्छ कि खोज्दैन भन्ने कुरालाई आफ्नो भनाइहरू राखिदिनु हुन म बद्री कुमार बुढागाईज्यूलाई हार्दिक अनुरोध गर्छु।
अब हामी त मर्छौँ मर्छौँ, हाम्रो छोरा नातिहरूले यो पृथ्वीमा बस्न सक्छन् कि सक्दैनन्, यो लेभलको ग्लोबल वार्मिङहरू भइरहेको स्थिति छ भन्ने कुरामा अगाडि गइरहेको छ। मलाई लाग्छ यो एकछिनमा एकैचोटिमा सबै सकिने स्थिति होइन, तर नेपालमा पनि हामीले गरेको काम चाहिँ अलिक झारो टार्ने टाइपको एसडिजीको ल्यायो अनि क्लाइमेट एक्सन भन्यो अनि सबैजनाले गर्नुपर्छ गर्नुपर्छ भन्यो, कसले के गर्नुपर्छ भन्ने खालको कुरामा चाहिँ हामीले अलि अब इनडेप्थमा कुरा गर्नुपर्छ। किनभने अहिले तपाईँ हामीले नै भोगेको कुरा मलाई लाग्छ तपाईँहरू चितवनमा हुनुहुन्छ, म विराटनगरको मान्छे हो। मैले बुझेअनुसार 50-55 सालमा हाम्रोतिर मछेट अलिक कम कमै लाग्थे, अहिले जुङ्गावाला छ, पहिला टेस्ट गर्छ कहाँ चाहिँ हुन्छ अनि मात्रै आज चाहिँ 25 वर्षमा बढी फोकस गराउने, युजहरू रियुजेबल सामानहरू बढी युज गराएर चाहिँ बनाउने, त्यस्तै बचतकर्ताहरूको केसेसहरूमा हामीले चाहिँ उनीहरूको ब्याज विभिन्न प्रोडक्टहरू बनाएर जसले चाहिँ वातावरण मैत्री कामहरू गर्छ त्यसरी अगाडि गर्नुपर्छ होला। मलाई लाग्छ एनसिबिएलले आफैले पनि यति धेरै काम गरिरहेको छैन, बुझेको पढेको कुरालाई यसो गर्नुपर्छ भन्दा सजिलै छ, तर आगामी दिनहरूमा हाम्रो अबको बाटो गन्तव्य यो हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी सबैले प्रण गरेर अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ। अब युवा सहकारी, युवाहरूको इङ्गेजमेन्ट नहुने, यो जेन जेड भन्छ होइन, अब अहिले चाहिँ कस्तो भइसक्यो भने अहिलेको जेनेरेसन, नयाँ जेनेरेसनले तपाईँले सहकारी भन्नुहोस् कि ब्याङ्क भन्नुहोस्, एकदम नेट टेक्नोलोजिकल फ्रेन्डली, एकदम क्विक सर्भिस खोज्ने मानिसहरूको डिमान्ड छ। अब त्यो सदस्य चाहिँ बरु इन्क्रिमेन्ट भइरहेको देखिन्छ, तर त्यसका इन्टेन्सनहरू, त्यसका आवश्यकता अपेक्षाहरूलाई चाहिँ हामीले सर्भिसहरूमा कतिको चाहिँ म्याप गरेका छौँ। जस्तै एउटा मान्छे 12 पास गर्छ, हाम्रा सर्भिसहरू उसलाई शैक्षिक कर्जाहरू दिनेतर्फ कतिको उत्प्रेरित छन्, भोलि डिप्लोमा पास गर्छ उसलाई व्यावसायिक कर्जा कतिको दिन सकिन्छ, सक्षम सहकारी जसले त्यहाँ दिएका छन् त्यहाँ त युवाहरूको आकर्षण बढ्ला। र युवाहरूलाई नेतृत्व विकासमा पनि अब हामीले हिसाब गर्नुपर्छ। मलाई एउटा एकदम हामीले कतिपय कुरा अघि अहिले डाक्टर साहब जानुभयो, मलाई केही केही कुरा चाहिँ डिस्कसनमा के कुनै डिबेट गर्ने होइन कि डिस्कसनमा केही केही कुरा त राख्न पर्यो भन्नेमा थियो। जस्तै आइसिएको ग्लोबलमा युवा सदस्य सञ्चालक हुन्छ, तर हाम्रो नेपालको महासङ्घमा सङ्घहरूमा युवा सञ्चालकहरू हुने प्रस्पेक्ट छैन। युवाको डिफिनेसनहरूको बारेमा हामीले के भनिरहेछौँ भने हाम्रो अनुकूलको पोलिसीहरूको लागि लबी एडभोकेसी गरेको हुनाले अब आउने कार्यक्रमहरूमा युवाहरूलाई बढी इङ्गेज गराउनुपर्छ। त्यसैको फोकस स्वरूप अहिले राष्ट्रिय सहकारी ब्याङ्कले एउटा कार्यक्रम ल्याएको छ, सहकारी स्कुल स्कुलमा बाल क्लब खोल्ने, युथ क्लब खोल्ने, त्यसलाई 10-15 हजार पैसा दिने। हाम्रो यो अभियान मात्रै हो, धेरै चाहिँ सहकारीहरूले गरिराख्नु भएको छ है, आफ्नो लोकल्ली भएको कुनै स्कुललाई चाहिँ आफूले गर्नुहुन्छ। त्यो किन गर्न खोजेको भने लिडरसिपहरू डेभलप गराउने र उनीहरूको लिडरसिपहरूलाई फलोवर गर्ने, उनीहरूका साथीहरू पनि इङ्गेज भयो भने, नत्रको अबका 10-15 वर्ष पछाडि मलाई लाग्छ सहकारीमा लिडरसिपहरूको चाहिँ एकदम गाह्रो हुने स्थिति देखिन्छ। यो दुईवटा कुरा गरेँ। अघि सरले भनेको म तेस्रो कुरामा रिसर्चको बारेमा के भनेको छ, सहकारी ब्याङ्कले कस्तो सोच बनाएको छ भन्ने चाहिँ हामीले सहकारी ब्याङ्कले केही केही कुराहरूमा रिसर्च गऱ्यौँ। रिसर्च पनि अलि राम्रै तरिकाले गऱ्यौँ। हामीसँग रिसर्च युनिट भएको चाहिँ 3-4 वर्ष भयो। रिसर्चमा हाम्रो दुईजना साथीहरू हुनुहुन्थ्यो, अहिले फेरि एकजनाले छोड्नुभयो। त्यो रिसर्च युनिटले चाहिँ रिसर्च गरेर हामीलाई केही केही कुराहरूमा फिडब्याक दिएको छ।
मलाई लाग्छ यो पालिदेखि हामीले बजेटमा अलिअलि युनिभर्सिटीहरूसँग अलिअलि इन्स्टिट्युसनहरूसँग पनि रिसर्च गर्ने कुरा गरेको थियौँ। तर मैले अघि डाक्टर साहबलाई सोधेँ, हामीले राखेको बजेट चाहिँ आनका तान फरक पऱ्यो। उहाँले 40-50 लाख जति लाग्छ राष्ट्रिय स्तरको भन्नुभयो, हामी 5-7 लाख रुपियाँमा हुन्छ कि भन्ने सोचेका छौँ। तर अब ठिक छ, हामीले सकेनौँ भने नेप्सकुन हामी महासङ्घ र सहकारी अभियानको सबैले गर्दा रिसोर्स सेयरिङ गर्दाखेरि त कुनै राम्रै काम आउँछ होला हामीले बोलेको कुरालाई। यो पालिदेखि चाहिँ हामीले एक्सटर्नलबाट पनि गराउने भन्ने कुरा सोचेका छौँ भने रिसर्च पिएचडीहरू एमफिलहरू गर्नेहरूलाई हामीले स्कलरसिप दिन्छौँ। त कसले कोअपरेटिभको बारेमा पिएचडी गर्नुभएको छ, एमफिलहरू गर्दै, इभन एमबिएस गर्दै हुनुहुन्छ भने पनि हामी सर्टेन पैसा दिन्छौँ। तर त्यो चाहिँ स्टडी के को बारेमा हुनु पऱ्यो, सहकारीको बारेमा हुनु पऱ्यो। मैले रिसर्च गर्दै जाँदाखेरि एउटा नेपालमा अब अलिकति जस्तो यो कुरा सुनाउँदै जाँदा हरि सरहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कुरा लानुहुन्छ, उहाँहरूले चाहिँ बोलिदिनुहुन्छ क्या। हामीले हाम्रै बारेमा बोल्यौँ भने चाहिँ हामीले बार्गेनिङ गरे जस्तो देखिने भयो। त्यसले गर्दा त्यो कुरा के के हो भनेदेखि नेपालको सहकारीको सञ्चालन मोडल के त? कोही भन्छन् हामी ब्याङ्क जस्तो हुन किन नपाउने, हामीले के नराम्रो गरेका छौँ। कोही भन्छन् ठुलो हुनै हुँदैन, ठुलो भएर पो बिग्रियो। यो ठुलो भएर बिग्रियो कि रेगुलेसन नभएर पो बिग्रियो? सानो सहकारीले राम्रै गरेका छन् भने रेगुलेसन ठुलालाई पो ल्याउने हो कि? यो त छलफलै भएन क्या। हामी एक ठाउँमा बोल्दिने, आफूलाई लागेको बोल्ने नि सकियो। यो 4-5 जनाले बोलेको चाहिँ अहिले मैले बोलेको मेरो ओपिनियन मात्रै हो कि मलाई यसमा कसैले दिनु भएपछि अनि त्यो कन्सोलिडेसन हुन्छ। त्यसले गर्दा सहकारी कत्रो हुने, कहाँ जाने, इकोनोमी मोडलको के हुने, ल ठिकै छ सहकारीले कन्ट्रिब्युसन गरेनन् अरे, ब्याङ्किङको रिसोर्स पनि त हामीले त सुनेका छौँ थोरै मान्छेले थुप्रो लागेको छन् अरे त इन्डस्ट्रीहरू। अनि गरिब र सीमान्तकृतलाई अपलिफ्ट गर्ने के मोडल हुन्छ भने हाम्रो अलिअलि इम्प्रोभाइज हुन्छ। सहकारीलाई क्यापिटल सेन्ट्रिक बनाउने कि डिभिडेन्ड सेन्ट्रिक बनाउने कि सर्भिस सेन्ट्रिक बनाउने कि, अब सहकारीमा उत्पादनमा जान सक्छन् कि सक्दैनन्, कुन लेभलबाट उत्पादनमा जाने, सहकारीको टार्गेटेड क्षेत्र गरिब हो कि धनी हो, गरिब हो भने त्योसँग जमिन छ कि छैन, स्रोत छ कि छैन, स्विप छ कि छैन, अनि त्यसलाई 1, 2, 3 लाख रुपियाँ दिएपछि त्यसले राष्ट्रिय उत्पादन गर्छ कि गर्दैन, त्यसले पहिला भात खान्छ कि चाहिँ उत्पादन गर्छ, होइन? यो प्र्याक्टिकली कुरा नगरिकन भएन। सहकारीको सिद्धान्तले गर्दा यसलाई रेगुलेसन चाहिँदैन, स्वनियमनमै चल्छ। तर किन नेपालमा समस्या भयो? के चाहिँ नेपालमा प्रयोग भएको सहकारी सिद्धान्त अनुरूप छ त? छैन भने 30 वर्षसम्म सहकारी सञ्चालन गरेपछि आज सिद्धान्तको मात्रै जप लगाउने हो कि त्यसको नेपाली मोडल बनाएर त्यसलाई कन्सोलिडेट गर्दै 2-3 वर्षमा निकालेर लाने हो त्यसलाई? अनि 3, 4, 5 वर्ष पछाडि चाहिँ यी समस्याहरू पनि समाधान हुने, वित्तीय अनुशासन कायम गर्ने, नाम सहकारी भयो भने प्रतिस्पर्धी ब्याङ्किङ सर्भिस दिने, उनीहरूले लेन्डिङ गर्ने कुरामा उत्पादनशील क्षेत्रमा इम्पावर गर्ने, सब्सिडाइज रूपमा गर्ने। यो भनेको चाहिँ अलिकति हामीले गरेन भने यहाँ कस्तो भइरहेछ भने हामी बिचमै यो एकदम चाहिँ खिचडी जस्तो भएर एउटाले एउटाले बोल्ने, कति बुझेको छ त्यति बोल्ने, अनि त्यो कुरो भएन भने हिँडिहाल्ने। त्यसले गर्दा एउटा कन्सेन्सस डेभलप गर्नको लागि हामीले रिसर्चलाई चाहिँ युज गर्नुपर्ने छ। विशेष गरी केशव सर गइसके पछाडि चाहिँ अब अलि उहाँ रिसर्च गरिराख्नु हुने, यो भिडिआरसीको पनि एउटा टेक्निकल स्ट्रेन्थ के हो भने यहाँनिर चाहिँ सायद केही कुरा भन्यो भने मलाई थाहा छैन, तपाईँहरू 26, 30, 40 जना कुनै कुरा निर्णय गर्यो भने एउटै भनेको लाग्दैन होला, त्यहाँनिर निकै निकै मन्थन हुन्छ होला, यसरी हुन्छ भन्छ होला। यसले चाहिँ राम्रै कुरा चाहिँ डेभलप गर्छ। त्यसले गर्दा अलि रिसर्चले चाहिँ यस्ता कुराहरूमा फोकस गरेर हामीले छलफल गरेर चाहिँ अगाडि बढाउनु पर्छ होला। अब वित्तीय जोखिम आइरहेको छ, प्यारालली त्यहीसँग गरेको छ, सदस्यको सर्भिस त्यही छ। हाम्रो सदस्य कति सहकारी बुझेर भएका छन् त? सहकारी बुझेर भएका छैनन् भने 73 लाखलाई अब सहकारी बुझेन हटाउने भन्ने बित्तिकै 10 लाख आउलान्, 20 लाख लाउन, 30 लाख लाउन, त्यो बाँकीको रिसोर्स कसरी एक्जिट प्लान गराउने, यो यति सजिलो यहाँ हामीले बोलेर सट्टै छैन। तर अब नगरी पनि सुख चाहिँ छैन। यसले गर्दाखेरि रिसर्चको केसमा हामीले अलिअलि बजेट योचोटि छुट्याएका छौँ, स्टाफिङहरू हाम्रो 2-3 जना छ, तर त्यो देखिने गरी हामी जस्तो नेसनल लेभलको इन्स्टिट्युसनले अब यहाँ छलफल गरेको यो सबैले हेर्दाखेरि अलिक बढाउनु पर्ने रहेछ कि भन्ने महसुस चाहिँ भएको छ। तर स्रोत त फेरि पनि कन्सट्यान्टै हुन्छ। त्यसले गर्दाखेरि यो छलफलको जुन प्रोसेस सुरु भएको छ यसले चाहिँ राम्रै तरिकाले दिमाग हल्लाउँछ होला। जहाँ जहाँ हामी छौँ यहाँ बोल्दै गर्दा भित्र मनमा त केही न केही रियलाइज हुन्छ नि त, यसले काम गर्ने ठाउँमा जाँदा त्यो एक्सनमा कन्भर्ट होला र अगाडि बढ्नलाई सजिलो होला जस्तो लाग्छ। धन्यवाद।
सरले यो सेसनको अध्यक्षता गरिराख्नु भएको छ। आफ्ना यो सबै यो प्यानलिस्टहरूले राखेको कुरा, प्रश्नकर्ताहरूले राखेको कुरालाई अगाडि राख्नुभन्दा पहिला तपाईँहरूका केही प्रश्नहरू छन् भने म अगाडि आइदिनु न। अरू अरू कोही
बैंकका सिओ बद्री गुरुगाई सर र नेप्सुनको अध्यक्ष चन्द्र सरलाई संयुक्तै मिल्दा।
हामी यति बेर बहस पैरवी भयो, सहकारी बैंक फरक के भन्ने कुरा भयो। अहिलेको कन्टेक्स्टमा हाम्रा छाता सङ्गठन नेप्सुन र बैंक हाम्रा छातै सङ्गठन भन्नुपर्छ। यदि सहकारीको पैरवी र त्यसलाई सुशासनमा ढाल्ने हो भने यी दुईटै संस्थाले आर्थिक कारोबार गर्नुहुन्न कि भन्ने बहस चलाउनु नि आवश्यक हो कि झैँ लाग्छ। किनभने हामी देखिरहेका छौँ यी संस्थाको हामी सेयर सदस्य नि हो, उहाँहरूको सेवा सुविधा सबै कुरा ब्यालेन्स सिट पनि हेऱ्यौँ, साधारण सभामा उपस्थित छौँ। तर दिने बेलामा उहाँले कस्तो संस्थालाई लगानी गर्नुभयो? राम्रो संस्थाले निक्षेप जम्मा गर्छ। असुली प्रक्रियामा सहकारी आफ्ना खालका अहिले त आइसकेको छ, सहकारी विकास बैंककै अध्यक्षको त्यत्रो प्राथमिक संस्था 8 अर्बको करप्सन भन्ने क्वेसन आएको छ। हामी के आशा र आधारले त्यो संस्थाको सदस्य बनेर बसिराख्ने? किनभने एउटा त यस्तै हो भनौँ, फेरि सिओ त्यस्तै होला, अध्यक्ष त्यस्तै होला, नेप्सुनको नि कुरा बुझियो। किन बहस पैरवी गर्नुपर्छ। जसले वार्षिक हिसाबले लोन रिकभर गर्न सक्दैन सहकारी संस्थाले, त्यस्तोलाई कसरी लगानी गर्नुभयो र कसरी हाम्रो पैसा डुब्यो त? यो प्रश्नको अहिलेको साझा विषय हो भन्ने लाग्छ। उत्तर पाउँ। धन्यवाद।
के छ भने यो व्यवस्थापनको सङ्ख्याको सुपरभिजन गर्ने, जस्तै क्लासमा गर्दाखेरि 25 देखि 30 जना विद्यार्थी हुँदाखेरि टिचरले राम्रोसित वाच गरेर उसको स्थितिलाई हेरेर उसलाई पुस गर्न सक्छ। त्यस्तै सहकारीको अहिले कुरा आयो नि, समूहगत उनीहरूको चाहिँ निर्णय गरेर समूहले निर्णय गरेर अनि उनी सहकारी भयो। तर के भने अब यो ठुल्ठुला लार्ज उसमा जाँदाखेरि ती समूह त इन्भल्भ हुन्न, यदि हुन्छन् भने कसरी, अनि कत्रो सङ्ख्या हुँदाखेरि सहकारी ठिक छ, त्यसलाई म्यानेजेबल हुन्छ। काइन्डली उहाँले प्रश्न पारिदिनुहुन्छ।
म नेप्सुनका आदरणीय अध्यक्ष चन्द्र ढकालजीलाई दुईवटा क्वेसन मात्र सोध्न चाहन्छु। सहकारी ऐन 2074 को दफा 79 देखि 83 सम्मलाई एक्टिभेट गर्नको लागि त्यति बहस पैरवी छलफल र सक्रिय योगदान नदेखिएको जस्तो लाग्छ, बहस पैरवी कम भएको जस्तो लाग्छ, त्यसमा अलिकति प्रकाश पारिदिनु होला। र अर्को कुरो सुनिन्छ सहकारी संस्थाहरू किनबेच हुन्छन्, यसको बारेमा नेप्सुनले के कस्तो खोजी नीति गरेको छ? धन्यवाद।
नाम चाहिँ देवी सापकोटा, म चाहिँ पेसाले पत्रकारिता प्लस म पत्रकारिता पढाइरहेको पनि छु, काठमाडौँ बस्छु। यहाँ यो एउटा सन्दर्भ पनि पऱ्यो, आउनु पनि मन लाग्यो मलाई, खुसी पनि लाग्यो यसको लागि। मैले भन्न खोजेको चाहिँ अघि नम्रता म्यामले भन्नुभएको थियो एउटा, उहाँले आर्टिकल पनि रिसेन्ट लेख्नु भएको छ राइजिङ नेपालमा, वर्ल्ड वाइड नै 10% यसले जब क्रिएट गरिरहेछ, यसको पोजिटिभ पार्टहरू धेरै छ। तर मैले यहाँ थोरै कुरा जोड्न लागेको चाहिँ नेगेटिभ कुरा के भने, अझ सरले भन्नुभएको छ एउटा उसमा चाहिँ कस्तो भयो भने पर्सेन्टेज चाहिँ एकदम लेम्यान छ, रोजीरोटी गर्छ, अनि यसको ब्याजदर यति हाई छ कि उसले आफ्नो दैनिक गुजारा चलाउने कि त्यसको इन्ट्रेस्ट तिर्ने त। सहकारीमा हामीले कसैले लोन लियौँ भने यति छिटो यहाँहरू सबै भुक्तभोगी हुनुहुन्छ होइन, म पनि धेरैवटा सहकारीमा इन्भल्भ छु, यसको राम्रो पार्टको त हामीले धेरै चर्चा गऱ्यौँ, तर अब चाहिँ हामीले राज्यलाई अब कसलाई सोध्ने हो, यो चाहिँ अलिकति कलेक्टिभली जानुपर्छ कि क्वेसन सोध्नुपर्छ कि यसको इन्ट्रेस्ट रेटका बारेमा चाहिँ अहिलेको हाम्रो समय सापेक्ष यो परिवेश अनुसार छ कि छैन त। हामी खालि सुकिलो मुकिलो त जसले पनि एडजस्ट गर्छ, तर एउटा लेम्यानले त्यो अफोर्ड गर्न सक्छ कि सक्दैन, हरि सरले यसमा के देख्नु भएको छ, यहाँलाई के लाग्छ र सहकारीमा इन्भल्भ हुनुभएको अथवा यसको लिडरसिपमा काम गर्नुभएको धेरैजना विज्ञहरू यहाँ हुनुभएको भएर मैले यो क्वेसन राखेँ। हस् त, thank you.
के विषयमा केशव पौडेल सरले उठाउनु भएको दुईटा प्रश्नहरू चाहिँ चन्द्र सरको जवाब दिनु अनुरोध।
मान्दिनँ। तर म बहस पैरवी कमी भयो भन्ने कुरा व्यक्तिगत रूपमा छोटो समय काम गर्दैछु, त्यसले गर्दा मैले स्वीकार गर्दिनँ, माइन्ड नगरौँ। हामी यो 6 महिनाको पिरियडमा पहिला पनि गऱ्यौँ, नगरिकन त्यत्तिकै भएको छैन, तर पछिल्लो पटक हेर्दाखेरि हामीले हजुरहरूले जुन ग्याप देखिरहनु भएको छ हो हामी मान्छौँ, म यो त्यो नम्बरमा भन्न राम्रो हुँदैन, तर पछिल्लो पटक हामीले धेरै बहस पैरवी गऱ्यौँ। बहस पैरवी के का लागि गऱ्यौँ भन्ने कुरा हामीले हजुरहरूलाई भन्नुपर्छ। हामीले प्रसङ्ग पनि निक्ल्यो, सहकारी ऐनको कार्यान्वयनका विषयभित्र हामीले धेरै बहस पैरवी गऱ्यौँ, धेरै बहस पैरवी गऱ्यौँ र मलाई लाग्छ यो लेभलसम्म पुग्यो कि यहाँहरूले हेर्नुभयो होला। अहिले मैले हिजो मात्रै तपाईँको संसदीय छानबिन समितिको सभापतिजीले पछिल्लो पटक आएको निष्कर्षको रूपमा हिजो बिहान मैले सुनिरहेको थिएँ, वर्तमान सूचना केन्द्र, कर्जा सूचना केन्द्र नै सञ्चालन गर्नका लागि आम रूपमा त्यो सुझाव आयो भन्नुभयो। मैले स्मरण गर्न सजिलो हुने गरी भने हामीले यही सूचना केन्द्रलाई अहिले चाहिँ नि गएर हामीले अर्को व्यवस्था नभएसम्म गर्नुपर्छ भनेर नेप्सकुनसित दुईटा कुराहरू, पहिलो चाहिँ तपाईँले हेर्नुभयो भने 6 पटक एक्सेस ब्रान्डिङ लिएको भनेर चाहिँ नि गएर तपाईँको हामीले अघि ब्यानरमा देख्यौँ, अगाडि त्यही अवस्थाभित्र महिला मिलन हुनुहुन्छ। मैले यो अहिले एड्रेस भएको भएर जोडेको 81वटा एक्सेस ब्रान्डिङभित्र हामीसित भनौँ न एमओई गरेको सबै अडिट भएको छैन, फेरि हजुरहरूले त्यसलाई अर्को हिसाबले नबुझिदिनु होला, तर हामीसित सम्झौता गरेर काम गरेका 81वटा संस्था पहिलो चरणमा यही कर्जा सूचना केन्द्र मार्फत काम गरेर जाउँ भनेर हामीले लबिङ मात्रै गरेनौँ, विभागले रिकमेन्ड गरेर मन्त्रालयमा पठाएर श्रीमान सचिवज्यूले हामी सबै अभियानसित छलफल गरेर महासङ्घ समेतको रोबरमा यो ठिक हो भनेर यहाँहरूले सुनेका कुरा सम्झिनु होला। र पछिल्लो पटक माननीय मन्त्रीज्यूसित कुराकानी गरेर माननीय मन्त्रीज्यूले अहिलेको गभर्नर समेत बसेर 2 राउन्ड छलफल गरेर यो ठिक हो गर्ने हो, तर त्यसका लागि दुईवटा कुरा, एउटा सहकारी ऐनको एउटा सानो चाहिँ दफा चेन्ज गर्नु पर्यो र एउटा राष्ट्र ब्याङ्क ऐनको एउटा दफा चेन्ज गर्नु पर्यो। यो चाहिँ आफ्नो ठाउँमा चेन्ज गरेर अनि काम गर्ने भन्ने बहसमा पुगिएको छ। र चेन्ज गर्ने विषयभित्र पनि केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक छ, त्यो विधेयकभित्र गरेर जाने विषय भएको छ। अहिलेको प्रक्रिया के भएको छ मैले पार्लियामेन्टभित्रको र गभर्मेन्टभित्रको विषयभित्र म जान चाहन्न, एउटा उदाहरण। दोस्रो, हामीले एकदमै खड्केको कुरा तपाईँको बचत ऋण सुरक्षण कोषको कुराहरू हामीले गऱ्यौँ। अहिले तपाईँले हेर्नुभयो होला योजना आयोगको अहिले पछिल्लो तपाईँको चाहिँ प्लानिङ कमिसनको रिपोर्टभित्र पनि यो विषय इन्कर्पोरेट छ, नीति कार्यक्रमभित्र पनि यो यहाँहरूले सुन्नुभयो होला इन्कर्पोरेट छ, र तपाईँको बजेटभित्र पनि छ। 5 करोड पैसा चाहिँ तपाईँको बचत ऋण सुरक्षण कोषका लागि छुट्टिएको छ। यो यसैका लागि यति धेरै होमवर्क गरियो होला। अब त्यो कुरा कतिपय कुरा पिक्चर गर्ने कुरा आउँदैन, हजुरहरूले बुझ्नुपर्छ। हामीले गऱ्यौँ होला भन्ने किन मान्न पऱ्यो भने त्यो चाहिने भनेको हामी साकोसलाई हो, धेरै चाहिने, फेरि हामीलाई मात्रै भन्दाखेरि अर्को अर्थ लाग्छ, हामीलाई चाहिने हो, त्यो हाम्रो आवश्यकता हो भनेर हामीले गऱ्यौँ। मलाई लाग्छ त्यो मुखमा पुगेर बसेको छ। स्थिरीकरण कोषका लागि हामीले भयङ्कर मेहनत गऱ्यौँ। स्थिरीकरण कोषको विषय त पहिला बुझाउन पनि गाह्रो भयो हामीलाई। यहीँ हामी जहाँ बसेका छौँ, मैले अन्यथा लिएर भन्नुहुन्न, आज स्थिरीकरण कोषको मैले अघि त्यहाँ मोबाइल पढ्दै थिएँ, म त्यसरी मोबाइल उ गर्दिनँ। अघि एउटा म्यासेज आएर हेरेँ, हामी मिटिङ 30 गते बस्दैछौँ, उहाँहरूले के के कुराहरू संशोधन गर्नुपर्ने हो त्यो पर्सिको मिटिङमा राख्नु भनेर मन्त्रालयको एउटा चिठी हेर्दै थिएँ मैले। मलाई लाग्छ अबको बसाइ पछाडि माननीय मन्त्रीज्यूले चाहिँ स्थिरीकरण कोषको केही संशोधन गरेपछि अब हामी फुल फ्रेजमा स्थिरीकरण कोष म्यानेज गर्छौँ। अघि डाक्टर साहबले त्यस्तो खालको कुनै फन्ड भएको पाएको छैन भन्नुहुन्छ, जबकि हाम्रो सबै सहकारीभित्र हाम्रा कोषहरू छन्। तपाईँलाई थाहा छ स्टेबलाइजेसन फन्डदेखि लिएर हामीले देखिएका नियमित हाम्रो 7वटा कोषहरू हामीले म्यानेज गरेका छौँ। मैले खालि त्यो उत्तरको लागि कुरा गरेँ होइन। अब यहाँहरूले अपेक्षा गरेर तत्कालको लागि चाहिने गरेर हामीले यो भएन त्यो भएन भन्नुभन्दा पनि अहिले देखिएका यिनै मेजर कुराहरू थिए, यी कुराहरूमा हामीले काम गरेका छौँ। अब वित्तीय सहकारी ऐनको विषय त हामीले भनेर मात्रै भएन, मैले अहिले कुरा राखेँ, बहस पैरवी भएन भन्नु हुँदैन, जति गर्नु सक्नु पर्थ्यो त्यो गर्न सक्नु भएन र रिसर्च गरेर त्यसलाई चाहिने गरेर तपाईँले उहाँहरूले मान्ने परिस्थिति बनाउन सक्नु पर्थ्यो भन्नुभयो, त्यो नभएको कुरालाई मैले अहिले स्वीकार गरेको छु। अब गर्छौँ। त्यसका लागि यहाँहरूले हामीलाई के दिनु पर्यो त भन्दा अरू केही परेन, खालि ऊर्जा दिनु पर्यो, यो विषय ठिक हो भन्नु पर्यो। ग्राउन्डमा के छ भने कुनै कुराको निष्कर्ष निक्लन खोज्यो भने हामी अलि फरक तरिकाले कमेन्ट गर्छौँ, हामी भनेर भन्नुपर्छ, त्यो त्यसलाई अन्यथा लिनु हुँदैन। तपाईँले देख्नु भएको छ अहिलेको पछिल्लो पटकको यो तपाईँको बजारमा, सोसियल मिडियामा र पछिल्ला विषयभित्र हाम्रो यो वार देख्नु भएको छ नि तपाईँले, फेसबुक वार भन्नुहोस्, मिडिया वार भन्नुहोस्, विषयवस्तुका चाहिँ पत्रिकाभित्रका भन्नुहोस्, त्यो विषय तपाईँले देख्नु भएको छ। यो यत्तिकै आएको विषय होइन। हामी एउटा कुरा भनेर जान्छौँ, एउटा कुरा भनेर जान्छौँ, अर्को हुन्छ, अर्को भनेर जान्छौँ, अर्को हुन्छ। मैले यो त्यो भन्दिनँ, यो स्वस्थता होइन मात्रै भन्छु मैले। यो विषयमा हामीले गऱ्यौँ। अब एउटा कुरा चाहिँ सरहरूले भन्नुभएको छ, हामीले तपाईँको किन वित्तीय कारोबार गर्ने फेडरेसनसित ब्याङ्कको विषयमा भन्नुभयो, बद्री सरले भन्नुहोला पनि, अब नामै ब्याङ्क छ, त्यो विषयमा उहाँले उत्तर दिनुहोला। तर फेडरेसनले किन वित्तीय कारोबार गर्ने भनेर हजुरहरूले भन्नुहोला। हामीले वित्तीय कारोबार गरेको विषय के हो भने मुख्य कारोबार हाम्रो वित्तीय कारोबार गरेको होइन, हामी फेडरेसन हो। हामीसित तपाईँको अहिलेका बेलासम्म हेर्दा 4700 भन्दा बढी सहकारी संस्थाहरू छन्। ती सहकारी संस्थाहरूले सबै सेयर सदस्यहरूसित नियमित बचत गर्नुपर्छ भन्ने हाम्रो सैद्धान्तिक पक्ष हो। कति भएको छ कति भएको छैन छोडिदिनुहोस्, गर्ने हो। नियमित बचतमा आएका पैसाहरू प्रारम्भिक संस्था अथवा विषयगत सङ्घहरूले जम्मा गर्ने प्लेटफर्म के हो त भन्दा हामीले के भन्यौँ, तपाईँहरूले नियमित रूपमा बचत गरेका पैसाहरू फेडरेसन भएको नाताले हामी कहाँ पनि नियमित हो नि त, नियमित बचत हामीसित गर्नुहोस्, तर चाहिँ थोक कुराहरूको विषयभित्र तपाईँहरूले चाहिँ हाम्रो सहकारी ब्याङ्क हो। मैले पटक पटक भनेको छु, यहाँहरू सुन्नुहोला, सहकारी ब्याङ्क हाम्रो हो, नेप्सकुनको हो सहकारी ब्याङ्क, हामी विषयगत सङ्घहरूको हो। हामीले सहकारी ब्याङ्कलाई जसरी पनि सस्टेनेबल र त्यसलाई चाहिँ हाम्रो सबैको ब्याङ्क बनाउनुपर्छ भनेर हामीले मेहनत गऱ्यौँ। हामीले त्यसमा थोकको रूपमा हामीले राख्छौँ। अहिले पनि हेर्नुभयो भने मलाई लाग्छ बद्री सरले नै भन्नुहोला, अनएक्सपेक्टेड पैसा हाम्रो सहकारी ब्याङ्कमा छ, हामीले राखेका छौँ। तर अब सहकारी ब्याङ्कभित्र मात्रै नभएर अलिअलि बाहिर ब्याङ्कहरूमा पनि पैसा छ। त्यो पैसा किन भयो त भन्दा प्राविधिक रूपमा सबै ठाउँमा कारोबार गर्ने क्रममा सम्भव हुँदो रहन्छ, किनभने त्यो पैसा झिक्न पनि पर्यो, सदस्यलाई दिन पनि पर्यो, सबै ठाउँमा उही स्पोर्टमा चाहिँ सहकारी ब्याङ्कको परिस्थिति रहँदैन। डिजिटल सिस्टम चाहिँ तपाईँको ऐनले हामीलाई अहिले पूर्ण रूपमा डिजिटाइज गरेर जाने परिस्थिति राष्ट्र ब्याङ्कले त्यो एक्सेस दिएको छैन। हामीलाई मात्रै होइन, तपाईँको स्वयं चाहिने गरेर बद्री सरले पटक पटक भन्नुभएको छ। अझ पहिला उहाँहरूलाई दिँदाखेरि हामीले पाउने कुरा हुन्थ्यो, तसर्थ चाहिँ गरेर त्यस्ता खालका पैसा हामीले जम्मा गरेको विषय हो। हामीले बचत ऋण कारोबार मात्रै गरेको, मुख्य कारोबार भनेर त्यही गरेको, अरू कुनै विषयलाई नलिएकै होइन। हाम्रा प्रोडक्टहरू हजुरहरूले देख्नु भएको छ। तर एउटा कुरा चाहिँ के सत्य होइन भने अब हामीले त्यो कारोबारै नगरेर बचत ऋणको विषयलाई हामीले लिँदै नलिएर कसरी हामी साकोस ब्याङ्क हुने त? वित्तीय सहकारी भनेर हामी दर्ता गरेका छौँ, नामै हाम्रो बचत ऋण सहकारी भनेको छ। बचत र ऋणभित्रको विषयको शीर्षकलाई पृथक राखेर जाने विषय चाहिँ मलाई लाग्छ हजुरहरूले चाहिँ हामीले अहिले गएको वर्षमा यहाँहरूको अपेक्षा अनुसार अथवा सबैको अपेक्षा अनुसार मुनाफा वितरण गरेर जाने परिस्थिति नभएको भएर असन्तुष्टिको रूपमा यहाँहरूले भन्नुभएको हो। असन्तुष्टिको रूपमा यहाँहरूले भनेका विषयभित्र मेरो विमति छैन। त्यो परिस्थिति कसरी भयो, के भयो, अनि ती विषयहरू सधैँ त्यस्तै विषय हुन् कि होइनन्, अहिले ओभरअल सहकारीको सिनेरियो के छ भन्ने कुराहरू यहाँहरूले चाहिने गरेर बुझ्नु भएको छ। म यति मात्रै भन्छु, तपाईँहरूले चिन्ता गरेको धेरै ठुलो विषय जुन दुर्घटनाको धेरै ठुलो विषय छ, त्यसको लगभग 70% भन्दा बढी पैसा जहाँ हजुरहरूले असुरक्षित भयो कि भन्नुभएको छ त्यसलाई हामीले सुरक्षित गरिसकेका छौँ। अब हामीसित धेरै कम दिन बाँकी छ, आज 25 गते छौँ। मलाई लाग्छ पछिल्लो पटक विभागले हामीलाई क्लोजिङ गर्ने टाइम त्यो पनि हामी यहीँ बसेर बहस गरेका थियौँ, बिकुमै बसेर रजिस्ट्रार साहब आएको बेलामा किसानमा बसेर रजिस्ट्रार साहब आएको बेलामा गरेका थियौँ। साउनको 15 गतेसम्म उहाँहरूले समय दिनुभएको छ। त्यसले गर्दा मलाई लाग्छ एउटा फिगर हामी इनरोलमेन्ट गरेर जान्छौँ, व्यवस्थापन गर्छौँ। अहिलेकै पटक यहाँहरूलाई चाहिने गरेर अपेक्षा गरे अथवा यहाँहरूले भनेर त्यो मुनाफा वितरणको प्रक्रिया गरेर जान्छौँ भन्ने छैनौँ। तर संस्था फेडरेसन असुरक्षितबाट सुरक्षिततर्फ उन्मुख हुँदैछ है भन्ने सन्देश हुने अफिसियल डकुमेन्ट जुन चाहिँ तपाईँको फेक होइन, सत्य डकुमेन्ट यहाँहरूलाई दिन्छौँ। र यहाँहरूसित यहाँहरूले भने जस्तै अब हामी फाइनेन्सियल तपाईँको मुनाफाका लागि मात्रै होइन, हामी सर्भिस ओरिएन्टेड भएको भएर बचतभित्र भयो भने केही मुनाफा बाँडौँला, भएन भने अरू काममा हामी यहाँहरूसित मजाले काम गर्छौँ। यहाँहरूले सहयोग गर्नुहोस् भनेर यहाँहरूसित पनि हात जोड्छौँ, यहाँहरूले पनि हामीलाई सहयोग गर्नुहोस्। हस्, धन्यवाद। जय।
जहिले पनि welcome गर्न थालेपछि समाधान 50% सम हुन्छ अरे कि। मलाई चाहिँ कस्तो लागिरहेछ भने अहिले सहकारी ब्याङ्कमा गरेपछि सायद रङ टाइममा राइट फायर पो गरियो कि, फायर चाहिँ राइटै हो तर टाइम चाहिँ रङ पऱ्यो कि, रङ परेको होइन राइट टाइम थियो भने चाहिँ एकदम एप्रिसिएट हुन्छ। त्यो के हो भन्दाखेरि एनसिबिएल सहकारी ब्याङ्क सञ्चालन गर्ने कुरामा केही न केही डाइभर्ट गर्न खोजेकै हो। यो सञ्चालक समिति आइसकेपछि केशव सरहरू गएपछि तर टाइम रङ भयो, गोली चाहिँ कहाँ भयो, गलत भयो। त्यो के भन्न खोजेको हो भन्दाखेरि हामीसँग गत वर्ष दुईवटा अप्सन, आम रूपमा सहकारी चलाएको जसरी नै लटर पटर पारेर प्रोभिजन सर्भिजन नगरेर नाफा देखावा थाहा पाउनु त आज क्वेसनै आउँदैन थियो। हाम्रो बद्री सर भन्नु त डुबाइसक्थ्यो बद्री सरले, राइट। तर हामीले के भन्यौँ भने यो 16,000 सहकारीको 70 अरबको कुरा हो, यो आफूसँगको कुरा होइन, यो ज्यान र जागिर दुइटै बरु त्यो के गरौँ, माया नगरौँ, किनभने यो कम्युनिटीको यो ट्रस्ट हो हाम्रो। यो कस्तो जिम्मेवारीमा छौँ हामी म्यानेजमेन्टले, हाम्रा बाउका पनि त्यति सम्पत्ति छैनन्, अंश पनि त्यति पाउनेवाला होइन म, तर पनि निर्णय चाहिँ फेरि त्यत्रो त्यत्रो करोड करोड गर्नुपर्ने छ भनेपछि यो चाहिँ गरौँ अब भन्ने हो। र त्यसमा सबै सञ्चालकज्यूहरूको भएपछि हामीले लास्ट इयर डिभिडेन्ड बाँड्न सकेनौँ। त्यो डिभिडेन्ड बाँड्न नसकेपछि ब्याङ्कको के पो भयो कि क्या हो, कसो पो भयो कि क्या हो, त्यहाँ भन्ने खालको कुरो उठ्यो। यही बिचमा अहिले सहकारीमा देखिएको कुरामा गर्दा हाम्रो पनि ब्याङ्कको अध्यक्ष हुनुभएको, उहाँ हुनुभएको चाहिँ सहकारीको अध्यक्ष बडो केस आ हो, तर हाम्रो पनि अध्यक्ष हो नि त। भनेपछि सार्वजनिक जवाफबाट त भाग्न सकिँदैन, भन्नै पर्यो यस्तो हो भनेर। यो कुरो उठेपछि बाप ब्याङ्कको अध्यक्षले पो सबै लगेछ कि क्या हो, सहकारी के हुन्छ कि भन्ने खालको कुरो आयो। म यहाँहरूलाई के भन्छु भने यो कतिपय कुरा हाम्रा हिजोका निर्णयको पनि छन्, कतिपय कुरा हाम्रो समस्याको संरचनाको हाम्रो बुझाइको हामीले सहकारी सञ्चालनको त्यहाँ रिफ्लेक्ट पनि भएको छ, कतिपय कुरा वित्तीय क्षेत्रमा आएको समस्या पनि फेस गर्दा भएको छ। यसको इक्जाम्पल म एउटा दिन्छु, ठाउँ भन्दिनँ। मैले सहकारी ब्याङ्कको सिइओ हुँदै गर्दा गत वर्ष चाहिँ यो लोन लस प्रोभिजन गरेर घाटामा अथवा डिभिडेन्ड दिन बाँड्न सकिँदैन भन्ने स्थिति देखिएपछि ब्रान्डेड संस्थाहरू चाहिँ 10वटा 12वटा जति संस्थाहरूले मलाई बोलाउनु, मलाई के लाग्यो भने म त माया गर्छन् जस्तो लाग्यो नि त ब्रान्डेड संस्था। र गए पछाडि मैले त्यहाँ गरेपछि पुरा भयो, यस्तो भयो, अर्थतन्त्र भयो, लोन लस प्रोभिजन गर्नु पऱ्यो, यसो गर्यो, हिजो गर्यो, उहाँहरूको क्वेसन त्यही, हिजो कसरी लगानी गर्यो? अब हिजो म थिइनँ भन्न पाउँदिनँ, तर इन्स्टिट्युसनली के गर्नु पऱ्यो निरन्तरताको लागि त मैले एज अ पोजिसनमा बसेर जिम्मा लिनुभयो, हो हजुर अब उठाउँदैछु गर्दैछु, केही समय दिनुहोस् भने। लास्टमा के भन्नुभयो भने त तपाईँले जस्तो गर्ने भने त हाम्रो पनि घाटा हुन्छ भन्नुहुन्छ। मलाई त डर के लाग्यो भने त हामी त गाली खायौँ, तपाईँले त सहकारी जोगाउनु जोगाउनुहुन्न फेरि, राइट? के हो त भन्दाखेरि हाम्रो त गरेन त मारिहाल्छ, 5-7% दिनुपर्छ, अलिकति नउठाएकोलाई कर्जा सर्जा दिएर अनि गरेछ बद्री 5% त दिनुहोस् न तपाईँले, 5% भयो भने नि पुग्छ कि, हामीले त 1 करोड हालेछ, 2 करोड हालेछ, फेरि हामीले पनि उठाएको छ कि, हाम्रो पनि गल्ती छ, ए आउनुहोस् 15% दिन्छु भनेको छ मान्छेलाई भनेको छ, हालेको छ बिचराले, बचत ल्याएर हालेको छ है, हामीबाटै गल्ती भएको छ, गल्ती हामी जान्नेबाट बढी हुन्छ नि त। मलाई त्यो दिन पछाडि मेरो दिमागमा के लाग्यो भने यो वास्तवमा सहकारी भनेको डिभिडेन्ड केन्द्रित पुँजीवादीद्वारा नियन्त्रित पो क्यारेक्टर रहेछ, नाम चाहिँ सहकारी रहेछ, तर वास्तवमा हामी के नै रहेछौँ, ब्याङ्क जस्तो रहेछौँ। अनि यो समस्या त नेपालभरि रहेछ, नेपालभरि रहेछ, कहीँ नभएको होइन रहेछ। भनेपछि मलाई चिन्ता के हो भने आज जुन सहकारी गए ती सहकारी नै होइनन्, ती समुदाय केन्द्रितै छैनन्, ती के गरेछन् भनेर हामीले भनेका त छौँ। ती 20% डिभिडेन्ड बाँड्नेवाला पार्टीहरू हुन्, 25% डिभिडेन्ड दिनेवाला पार्टी हुन्, हामी पनि 5-7 त दिनेवाला छौँ। अब 5-7 वर्षभित्रमा फेभरेबल भएन, संरचना सुधार भएन त हाम्रो पनि हालत के हुने हो, त्यतैतिर जाने हो। भनेपछि मैले के भने त्यसले मलाई के झस्कायो भने यस्तो ब्रान्डेड संस्थामा त कर्जा लगानीको उठाउनेको यस्तो अवस्था आएको छ, परिस्थिति जन्य पनि छ, अहिले त माफ हुन्छ भन्ने पनि छन्, तिर्दैनन्, अब नतिरेपछि दिनु पऱ्यो डिभिडेन्ड। अब यो समस्यादेखि मैले पनि काठमाडौँ गएर के सोचेँ भने अब म चाहिँ अलिक रूढिवादी, के रुलवादी, नियमवादी भएछु, अलिक व्यवहारवादी हुनु पऱ्यो, अलिक सहकारी गर्दा 5% त दिन पुग्छ, पुरानै पैसा 64 करोड थियो कि, पुरानो पैसा नै 64 करोड छ, त्यसैबाट दिए पनि 5% त 15 करोड पुग्छ भनेर गएको, राष्ट्र ब्याङ्कले दिएन। नदिइसके पछाडि गत वर्ष त्यही भएर 50 करोड पैसा केमा ट्रान्सफर गरेको, जेनरल रिजर्भमा। किनभने ब्याङ्क त दह्रो बनाउनु पऱ्यो, म त जाउँला, मलाई के होला, होला नहोला, सञ्चालक समिति होला नहोला, तर ब्याङ्क त दह्रो बनाउनु पऱ्यो भनेर। त्यसले गर्दाखेरि तपाईँले भनेको क्वेसन हामीले गम्भीरतापूर्वक लिएको छौँ। पुराना कुरामा लगानी गरेका कुरा के गर्यौँ भन्ने कुरा सुधारेका छौँ। रिजल्ट एकैचोटि आएको छैन, तर हामी तपाईँलाई के भन्दैछौँ, चन्द्र सरले भन्छु, एक वर्ष पछाडि हेर्नुहोला हाम्रा सदस्य पनि घट्न सक्छन्, हाम्रा सदस्य नाफा केन्द्रित भयो भने त्यो घट्न सक्छ, हाम्रो सेवा सदस्य मैत्री बढी हुन्छ। हामी 15% डिभिडेन्ड दिउँ भन्दा ठुलो मान्छे हुँदैनौँ, बरु 7% डिभिडेन्ड, तर तपाईँलाई सफ्टवेयर फ्री, के फ्री भनेर हामी ओरिएन्टेड गर्छौँ। तर हिजोका गल्ती एकै दिनमा, गल्तीमा भनौँ त फेरि हिजो पनि डुबाउनु भनेर दिए होइन, कमजोरी अथवा सुधार गर्नुपर्ने कुराहरू नगरेको कुरालाई हामीले गऱ्यौँ। जहाँसम्म अध्यक्षको कुरा गर्नुभयो, मैले यो कुरामा एउटा हाम्रो अहिले पनि अध्यक्ष हुनुहुन्छ, मान्छेबाट कतिपय कुरा परिस्थितिजन्य पनि भोग्नुपर्छ, मर्ज भएको ठाउँमा गर्दा उहाँ कुनै संस्थाको क्लेम परेर पनि परेको हुनसक्छ, तर उहाँको नितान्त यो प्रारम्भिक संस्थाको कुरा हो। उहाँले ब्याङ्कमा बसेर एक्लैले सबै लगेर अब ब्याङ्कको पैसा नतिर्ने भन्ने होइन। उहाँलाई आशा छ आउने दिनहरूमा कसरी ट्याकल गर्नुहुन्छ, अब हुन सक्ने नसक्ने आफ्नो ड्यु कोर्सले टाइम लिएर। तर जुन बाहिरतिर अध्यक्षले नै सबै लगेको छ, अध्यक्षले नै गर्दा अप्ठ्यारो भएको छ भन्ने कुरामा विश्वास नगर्नु। अहिले उहाँको संस्थाले प्रयोग गरेको कर्जा एकदमै सेक्योर्ड, धितोसहित छ, बिना धितो पनि छैन फेरि उहाँको संस्थालाई चाहिँ। तर अब यो कुरो बुझाउँदै जाँदा मैले भन्ने उसले भन्ने भन्दा नि हामीले चाहिँ तपाईँहरू आएर बुझेर गर्न सक्नुहुन्छ। तर अब प्रश्नबाट भाग्न त सकिएन नि त, यो त फेरि सत्य हो। र जहाँसम्म दोस्रो कुरो चाहिँ अलिकति म भन्छु ब्याज दरको बारेमा अलिकति हेर्नुहोस् है। यो ब्याज दरको बारेमा यो पनि फेरि कहाँ जान्छ, संरचना संस्था सहकारीको ब्याज दर सस्तो हुनु पर्यो भनेर सोध्छौँ, तर सहकारीमा दिने बचत फेरि ब्याङ्कको भन्दा बढी छ कि। अब यहाँ त कस्तो छ भने ब्याज कसरी निर्धारण हुन्छ भन्ने कुरा चुनौती छ। तपाईँहरू फाइनेन्सको स्टुडेन्टहरू हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ, वास्तवमा इन्भेस्टमेन्ट गर्न नपाउने पैसाको ब्याज दिँदैन संसारभरि। त्यसले गर्दा सेभिङको वास्तवमा संसारभरि ब्याज हुँदैन। हाम्रो मात्रै देश हो जुन एसिया पेसिफिक जहाँ सेभिङमा ब्याज दिनुपर्छ।
फिक्स डिपोजिटको मात्रै इन्ट्रेस्ट विदेशमा पाउँछ, किनभने एफडी चाहिँ हामी इन्भेस्टमेन्ट गरेर अर्न गर्छौँ भन्ने कुरा आउँछ। विदेशतिर त सेभिङ राख्दै बाबत सेक्युरिटी गार्ड, घर भाडा पानी त्यसको कटाउँछ उल्टै, तर हामी त्यो होइनौँ। हामीसँग अर्को चुनौती छ। हाम्रोमा यदि ब्याज राम्रो दिएन भने त्यो मान्छेले जग्गा किन्छ, जग्गामा लगानी गर्छ, सुनमा लगानी गर्छ, सेयरमा गर्छ, अल्टरनेट खोज्छ नि त। हाम्रो ओपन बोर्डर छ। हाम्रो सबै तपाईँहरू यहाँ त हुनुहुन्न होला, उता चाहिँ तलतिर हुने साथीभाइहरू, म त विराटनगरमा चाहिँ हाम्रो फार्मिसतिर भने त दुईतिर खाता हुन्थ्यो होइन। यो हाम्रो ओपन बोर्डर छ, सम्पत्तिहरू दुईतिरै किन्न सकिन्छ। यहाँ भएन भने इन्डियामा जान्छ। त्यसले गर्दा कतिपय कुरा हामीले एकदमै सैद्धान्तिक रूपमा ब्याज दर चाहिँ सस्तो हुनुपर्छ। आज हामी यति जानुपर्छ, मलाई त लिडरहरू नै हुन्छ। सहकारीले सेभिङमा 2% दियो भने कति आउँछ ब्याज? यति भनौँ न, कति आउँछ पैसा, कति आउँछ? अनि पैसा नि आउँदैन भने 2मा आए त 5मा दिन सकिन्छ। त्यसले गर्दा कहिलेकाहीँ आफ्नो देशको आर्थिक अवस्था, आफ्नो देशको इन्टरनेसनल ट्रेड, आफ्नो देशको इन्भेस्टमेन्ट फ्लाइट हुने समस्या, हाम्रो देशको इकोनोमी फर्मल र इन्फर्मल, यो सबैलाई हेरेर बस्दाखेरि अलिअलि ब्याज घटाउँदै बिस्तारो जानुपर्छ। कहिलेकाहीँ धेरै रेडिकल कुरा गर्दाखेरि पनि यसले फेरि के ल्याउँछ, अप्ठ्यारो ल्याउँछ। इन्ट्रेस्ट रेटमा मैले यति भने, तर पनि हामी सबैले सहकारिताको भावना गयौँ भने चाहिँ 2-4% इन्ट्रेस्ट तल आउँछ, त्यसमा कुनै डाउट छैन। तर यो कम्पिटेबल विथ ब्याङ्कहरू जस्तै हुनसक्छ। मैले
प्रश्नकर्ताहरूको सहित आफ्ना विचारहरू राखेर समयको पाबन्दी सरलाई थाहा पाइन्छ। मैले केही नभनिकन उहाँलाई यो कार्यक्रम चाहिँ आफ्नो विचारसहित समापन गरिदिनु होला यो संवाद कार्यक्रम।
घन्टी बजाउने
त्यसपछि हामी अर्को कार्यक्रम चाहिँ 10 मिनटको कार्यक्रम रहन्छ, त्योमा हामी सक्छौँ।
र अभिवादन। मलाई भिडिआरसीले बोलाउँदाखेरि तीन बित्ता उफ्रेर आउँछु, किनभने माया गर्ने मान्छेहरूले सम्झिँदाखेरि हुन्छ। र आज म विशेष त अब भन्न हुन्छ कि हुँदैन, किनभने यो एउटा निरपेक्ष विजय विकास केन्द्रको चाहिँ तपाईँको 46औँ जयन्ती हो। तर म यहाँका अग्रजहरूलाई, जोसँग म कुनै कालमा धेरै सानो भए पनि बस्ने उठ्ने सिक्ने मौका पाएको थिएँ, विशेष तिलक बुवा र सूर्यभक्तजीलाई सम्झन चाहन्छु, किनभने यो गैँडाकोटको सृष्टि सिर्जना र समुदायको निर्माणमा यी दुईजना अग्रजहरूको ठुलो भूमिका छ। र उमेरले मेरो भाइहरू जस्तो भए पनि, केशवजीहरू, कृष्ण भए पनि मलाई जोडाएको चाहिँ तिलक बुवाले नै हो। त्यसकारण हरेक पटक यो भाइहरूलाई देख्दाखेरि, यो वरिपरिको सृष्टिहरू देख्दा, यहाँहरूलाई देख्दाखेरि त्यो छ। र अर्को एउटा सान्निध्यता के छ भने यो प्रदेश चाहिँ तपाईँको कालीगण्डकीबाट सिर्जित प्रदेश हो र म पनि गुल्मीबाट आउँछु। यहाँ धेरै बागलुङबाट, पर्वतबाट, लमजुङबाट अथवा यहाँबाट उत्तरबाट आउनुभएको छ। यसकारण एक किसिमको सामिप्य पनि छ। यसले गर्दाखेरि भिडिआरसी भन्ने बित्तिकै प्रत्यक्ष रूपमा कुनै पदमा कुनै कार्यक्रममा संलग्न नभए पनि यो मेरो आफ्नो एक्सटेन्डेड फ्यामिली हो भन्ने लाग्छु। र आज मलाई सम्झेर बोलाउनु भयो, बर्खामा जाने कि नजाने भन्दा भन्दै पनि आएर गरिरहेको छु। दिनभरि बसेर सुन्ने मौका भयो। बिहान वृक्षारोपण गऱ्यौँ, भिडिआरसीको 46th इयरको सेलिब्रेसन हामीले गऱ्यौँ र हामीले सम्झ्यौँ कि रुख बेल्ने, रुखै रोप्न पनि कुनै समयमा कति कठिन थियो। रुखबाटै पोलिटिकल कन्सियसनेस बनाएर सामाजिक सेवामा सङ्घ संस्थामा पसेका हामी प्रशस्त साथीभाइहरू, भाइबहिनीहरू, दाजुहरू अग्रज छौँ। हिजो रुख बोक्नुको अर्थ धेरै अप्ठ्यारो परिस्थितिबाट थियो र तर आज जुन सहजताका साथ हामीले रुख रोप्यौँ र भिडिआरसीको रुख रोप्नेमा पनि, संस्थाको रुख रोप्नेमा पनि र वातावरणमा रुख रोप्नेमा पनि ठुलो भूमिका छ। जस्तो बिहान आज सभा अध्यक्ष गरिरहनु भएको कृष्णजीले भन्नुभयो 44 वर्ष पुगेँ, यो 46 वर्ष भयो, भूमि त्यसै भन्दै थिए होइन। यिनी पनि रुख हुन्, यी पनि रुख हुन् जसले हाम्रो अग्रजहरूले सामाजिक नेतृत्वको सन्दर्भमा म भिडिआरसीको कन्ट्रिब्युसनलाई सम्झन चाहन्छु। विभिन्न जुन हाँगा बिगाको बिहान हामीले कुरा गऱ्यौँ परिवारको, यो सबै कुराहरू के भने हरेक रुख हरेक परिवारमा तपाईँहरूले आफ्नो आफ्नो किसिमले आफूभन्दा परको गर्दा गर्दै नयाँ संस्करण जुन पठन संस्कृतिको कुरा भिडिआरसीले गर्दैछ त्यसमा पनि म कुनै न कुनै तरिकाले जोडेको छु। इन्टरजेनेरेसनल कन्भर्सेसनको सन्दर्भमा, अन्तर्पुस्ताको संवादका सन्दर्भमा यसले ठुलो भूमिका खेलेको छ। यति भन्छु र आजको कुरा गर्छु। अब बिहान विषयमा प्रवेश गर्ने बेलामा सहकारीको समाचार र राजनीतिक सरकार परिवर्तनको समाचार हामीले सुनिरहन्छौँ।
र देशभरि करिब करिब 70देखि 75 लाखसम्मको बचतकर्ताहरूको चुनौतीको रूपमा तपाईँको चाहिँ के हुने हो, सहकारीको भविष्य के हुने हो, कसरी हुने हो भन्ने चिन्ता छ। अघि बिहानभरि छलफल सुनिरहँदा म केही कुराहरू टिपिरहेको थिएँ, अलि चञ्चल पनि छ मेरो दिमाग, मान्छे पनि अलि यताउति गरिरहन्छु। दुई चारवटा कुरा, एउटा त के भने मान्छेले केही कुरो किन सुरु गर्छ, ल मान्छेले केही कुरो किन सुरु गर्छ भन्दा आवश्यकता पर्छ। आवश्यकता नै आविष्कारको जननी हो, हैन? अब गैँडाकोटकै इक्जाम्पल लियो भने धेरैजसो मान्छे त माथिबाट बसाइसरेर गरेर आउनुभएको छ। सामाजिक सम्बन्धहरूको निर्माण गर्दा गर्दै आर्थिक सम्बन्धको निर्माण पनि भयो होला। आवश्यकताका कारण हामीले विभिन्न परिवेशको सिर्जना गर्छौँ, त्यसको पछाडि विभिन्न सामाजिक आर्थिक परिवेशहरू हुन्छ। त्यही भएर जुन सहकारीको चाहिँ आधारभूत के हो भने यसको आवश्यकता किन पर्यो त, यसको आवश्यकता किन पर्यो र हामीले यो किन सुरु गऱ्यौँ भन्ने कुरामा हामीहरू यदि फेरि पनि पुनर्विचार गरेर मतैक्यता भयो भने अगाडि बढ्न सजिलो हुन्छ। हिजोको अघिल्लो पुस्तालाई कुनै आवश्यकता पर्यो, त्यसकारण उहाँहरूले सुरु गर्नुभयो। त्यही भएर चाहे अघि बिहान केशवजीले भन्दै हुनुहुन्थ्यो अमेरिकाको, बेलायतको, स्पेनको कहाँको उदाहरण दिँदै हुनुहुन्थ्यो, सहकारी भन्ने बित्तिकै अथवा कम्युनिटी बुझिँदो रहेछ, समुदाय बुझिँदो रहेछ, त्यसमा राज्य धेरै पर हो। त्यही भएर अघि अच्युतजी कुरा गर्दै हुनुहुन्थ्यो कि राज्य सहकारीमा कहाँ हुन्छ भनेर। राज्य सहकारीमा हुँदैन, अलिकता दलीय टाइपको कुरा लाग्ला तपाईँहरूलाई, यो राजनीतिसँग जोडिएको छ हेर्नु सहकारी भन्ने शब्द, किनभने यसले अर्गनाइजिङ प्रिन्सिपल दिन्छ। तपाईँ हामीलाई एक ठाउँमा परेको बेलामा, दुःख परेको बेलामा, सो कमिङ टुगेदर, सबै मानिस एकै ठाउँमा आउनुको अर्थ के हो भने यो पोलिटिकल एक्ट हो। तपाईँ डिसाइड गर्नुहुन्छ अब त भएन भए, बाढी आयो सबै एक ठाउँ बस्नु पर्यो, सङ्कट खाद्य सङ्कट आउन थाल्यो हामी यसो गरौँ, आर्थिक सङ्कट आयो, act of politics हो, कमिङ टुगेदर, सबै मान्छे एक ठाउँमा आउने कुरा के हो भने it's a coming together. त्यही भएर सहकारीको फन्डामेन्टल भ्यालु बिहानदेखि डिस्कस गरिरहेको छु, राज्य पस्ने कि नपस्ने, कसले हेर्ने हामीलाई, सोलिड्यारिटी, चाहे त्यो युरोपमा निस्केको होस्, ऐक्यबद्धताको सिद्धान्तबाट आएको। र ऐक्यबद्धतामा के हुन्छ भने, अनि मैले पोलिटिक्स किन भनेँ भने त्यहाँ रिसोर्सको कुरा हुन्छ, बाँडफाँडको कुरा हुन्छ, कसले गर्ने हुन्छ, गभर्नेन्स सोझै पसेर जान्छ। मानिलिउँ हामीसँग एउटा सानो फन्ड हामीले क्रिएट गऱ्यौँ भने त्यो बाँडफाँड कसरी हुने, त्यहाँभित्र तपाईँ कोही अर्थमन्त्री हुनैपर्छ, कुनै तपाईँ प्रश्न गर्ने मान्छे हुनैपर्छ, खबरदार यो गर्न पाइँदैन अथवा यो गरौँ भन्ने हुन्छ। राज्य चलाउनु र सहकारी अथवा समुदाय घर चलाउनु, यहाँ त आमा दिदी बहिनी बाबाहरू हुनुहुन्छ, म पनि घर चलाउँछु। दसैँ आयो भने वरापरि दिनलाई यति पैसा छ छैन, कति छ, कहाँबाट आउँछ, इष्टमित्रलाई कति दिने हो, श्राद्धमा कति खर्च गर्ने हो, हामीले हाम्रो गर्दैनौँ र। It's a act of politics. Decision रिसोर्सेसलाई बाँडफाँड गर्ने कुनै पनि कर्म राजनीतिक कर्म हो। विनोद चौधरी नजिकै छन्, म चिन्छु तिनलाई, उनले बजेट बनाएर हामी मान्छौँ? मान्दैनौँ, किनभने हाम्रो प्रतिनिधित्व छैन, उनको व्यापारमा उनको सिर्जनामा हाम्रो प्रतिनिधित्व छैन। तर अघि बिहान चाहिँ अच्युतजीले भने जस्तो आइए पास गरेको अर्थमन्त्री हाम्रो पार्लियामेन्टले रोजेर पठाएको छ, त्यसकारण हाम्रो अपनत्व छ। सोलिडारिटी, रिप्रेजेन्टेसन, प्रतिनिधित्वको तपाईँहरूलाई आफ्नो वरिपरि। त्यही भएर चिन्ने मान्छे भनेको के हो, अघि भन्दै हुनुहुन्थ्यो सहकारीमा चिन्ने मान्छे हुनुपर्छ भनेको के हो भने यो मान्छे मेरो प्रतिनिधि हो, अथवा यो मान्छे मसँग सहकार्यमा छ, यो मान्छे मेरो सोलिडारिटी फ्रेमवर्कमा छ। सोलिडारिटी फ्रेमवर्क भनेको मर्दा मर्दा हिँड्दा डुल्दा बाटोमा हिँड्दा नमस्कार जय नेपाल लाल सलाम जे भन्छ त्यो भन्ने मान्छे छ, म चिन्छु यसलाई हो। तर कसैको पनि ललाटे लिखित हुँदैन कि कति मान्छे त्यो इमान्दार छ केही छैन। तर सार्वजनिक संस्था निर्माण गरेर सदस्य भइसकेपछि तपाईँले विश्वास गर्नुपर्छ। घरिघरि डिबेटमा कुरा उठ्यो ट्रस्ट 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 ट्रस्ट। हामीले सिर्जना गरेको सामूहिकतामा यदि विश्वास भएन भने त जतिसुकै नियमन गर्नुहोस् कुनै अर्थ रहँदैन। लोकतन्त्रमा पनि नेतृत्वलाई चुनाव गरेर पठाउँछौँ, ती नेताप्रति विश्वास भएन भने अहिलेको जुन परिस्थिति छ हामी कहीँ पनि कता कता यो नेपाली समाजमा विश्वासको सङ्कट आउँदैछ कि जस्तो लाग्छ। त्यसैको प्रतिबिम्ब हो सानातिना स्कुलहरू, सङ्घ संस्थाहरू, इभन सहकारीहरूमा पनि सङ्कटको कुरा आएको छ। रिप्रेजेन्टेसन, ट्रस्ट, यो बिहानको डिबेटमा अनि त्यसपछि कमिङ टुगेदर, सोलिडारिटी, ऐक्यबद्धता हुँदाहुँदै पनि कसका लागि हामी बनेका हौँ त? हामी कसका लागि यो काम गर्न बसेका छौँ त? कसैले भनेर गरेका छौँ? मलाई कहिलेकाहीँ यो एनजिओ सेक्टरमा अलिअलि काम गर्छु, यो विदेशीको पैसा खाएर गर्ने के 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 भन्छ। पहिला त विलिङनेस टु कम टुगेदर, हामी तयारी गरेर साधन स्रोत खोज्छौँ भनेर मान्छे एक ठाउँमा आउने भइसकेपछि त त्यसलाई क्वेसन गर्न त पाइएन नि। त्यही भएर अघि राम्रा सहकारी नराम्रा सहकारी, मैले बिहान केशवजीलाई पनि सोध्दै थिएँ कि नराम्रो सहकारी अथवा ब्याड मनीलाई चेज गर्नलाई, धपाउनलाई चाहिँ राम्रो पैसा ल्याउनुपर्छ अथवा राम्रो इकोनोमी ल्याउनुपर्छ भने जस्तै हाम्रो समाजमा पनि सबै किसिमको मान्छे छ, हरेक मान्छेको मनमा छुचुन्द्रो हुन्छ, हामी पनि लोभी पापी सबै छौँ। त्यति हुँदा पनि सामूहिक रूपमा हामीले विश्वासको परिस्थिति कसरी सिर्जना गर्ने हो। गैँडाकोटमा हिजो कुनै परिस्थितिवश मैले सोचेका अग्रपुरुषहरू आउनुभयो, अग्र महिलाहरू आउनुभयो, परिवार आउनुभयो, डोकोमा अगाडि चाहिँ तपाईँको बाख्रा पछि पछि गाई पछि पछि गरेर बसाइ सरेर गरेको बनेको ठाउँ हो यो। यो विश्वासबाट सिर्जित भएको ठाउँ हो। त्यही भएर तपाईँहरूले जे उपलब्धि गर्नुभएको छ त्यो विश्वासका आधारमा बनेको छ। तर के छ भने रहँदा बस्दा समाजमा परिवर्तन आउँदैछ। अघि त्यहाँ हामीले गभर्नेन्सको कुरा सुन्यौँ। अब हामीलाई नीति नियम कानुन किन चाहिन्छ? म यो राम्रो सोचेर गरेको हुँ भनौँ, कहिले पनि तपाईँको good intention can not be justified all the time. मलाई यो राम्रो होला भनेर एकपटक होला, दुई पटक होला, तर तिन पटक अडिटमा भन्छ नि कि गुड इन्टेन्सनले त्यो प्रोसेस चाहियो। त्यही भएर हामी सामूहिकताका लागि बनेका छौँ। एकपटक त ल यो साधन स्रोत यसरी चलाउँ, ठिक छ, अर्को पटक यसरी चलाउँ, घरिघरि यो मान्छे, मैले अफिस पनि चलाउँछु, कोही मान्छे शुक्रबार सधैँ एब्सेन्ट हुन्छ, एकपटक त ठिकै छ, शनिबार आइतबार छुट्टी हुन्छ हाम्रो अफिसमा। कोही मान्छे लगातार शुक्रबार एब्सेन्ट हुन थाल्यो भने त क्वेसन गर्नु पऱ्यो नि त। तपाईँहरूकोमा पनि के हो भने विश्वास छ, सोलिडारिटी छ, सबै छ, तर सबैको मनमा छुचुन्द्रो छ। हामीलाई बाँध्ने के हो? विधिले हो, नियमले हो, एकाउन्टेबिलिटी, जवाबदेहिताले हो लिडरसिपको। सहकारीमा अहिले जवाबदेहिताको अघि उहाँले जवाब दिँदै हुनुहुन्थ्यो, हाम्रो अध्यक्षले यस्तो गर्नु भएन। यो फोरमको भ्यालु नै त्यही रहेछ कि उभिएर भन्न सक्नु पर्यो, हामी यसो उसो, हामी लिँदैनौँ, यसो गर्दैनौँ कि मैले बुझ्दिनँ, मैले यो टेक्निकल कुरा मलाई आउँदैन, म पोलिटिकल एब्सट्र्याक्ट लेभलमा मैले आज के संश्लेषण गरेँ भन्दाखेरि कि उहाँहरू यहाँ उभिएर बोल्नुपर्ने परिस्थिति तपाईँहरूले सिर्जना गर्नुभयो, सुरुमा त स्वागत गर्नुभयो, माला पनि लाउनुभयो, तर के जवाब दिनुभयो। यो लोकतन्त्र हो। कोअपरेटिभको सबैभन्दा ठुलो फन्डामेन्टल क्यारेक्टर प्रजातन्त्र हो, लोकतन्त्र हो, जहाँ मेम्बरले प्रश्न गर्न पाउँछ, जहाँ भोटरले नेतालाई प्रश्न गर्न पाउँछ भने यहाँ पनि अब डिपोजिटर नभनौँ, मेम्बर भनौँ। यो डिपोजिटरवाला ल्याङ्ग्वेज चाहिँ अलिकति डिफिकल्ट ल्याङ्ग्वेज रहेछ। सहकारीको ल्याङ्ग्वेज चाहिँ के हो भने मेम्बरसिप, सदस्य हो। सदस्य आफैमा स्वयम्भू हुन्छ, सार्वभौम हुन्छ। किनभने यहाँ रेगुलेसनको प्रश्न आयो, हामी आफै मिलेर जम्मा भएर अब उपरान्त हामी आफूलाई यसरी सञ्चालन गर्छौँ भनेर कार्यविधि र नियम कानुन बनाएर बस्ने, अनि आफू बिचमा झगडा भएपछि राज्यलाई गुहार्न त भएन नि त। अच्युतको क्वेसनलाई मैले त्यसरी बुझेँ। उहाँ आउनुभयो मार्केटको पर्सपेक्टिभबाट, राज्य यो व्यवस्थामा पस्ने कि नपस्ने भन्ने किसिमबाट बोल्नुभयो। म चाहिँ सेल्फ गभर्नेन्सको अटोनोमी, स्वायत्तताको पर्सपेक्टिभबाट आएँ। म त के चाहन्छु भने होइन, बिहा हुन्छ, के हुन्छ, परिवार हुन्छ, छोरालाई सोद्धा पनि नन अफ your business भन्छ, लप पर्छ नि, न तपाईँको कामै होइन, म अब आफ्नो रोजाइमा बिहा गर्छु भन्छ, भोलि डिभोर्स हुने बेलामा त राज्यमा जानुपर्छ नि। हामीले बनाएको सामूहिक संस्था हो त्यो। त्यही भएर राज्यको कतै न कतै छाया र उपस्थिति त हुन्छ, तर कति त्यसलाई इन्भाइट गर्ने हो, त्यो गर्ने राज्य पस्ने बित्तिकै तपाईँले गर्न सक्ने निर्णयको क्षमताको ह्रास भएर जान्छ, तपाईँ कमजोर हुनुहुन्छ। त्यही भएर कोअपरेटिभ भनेको एकदम लोकतान्त्रिक पद्धति र विचार, कसरी समाजमा आफ्ना सदस्यहरूलाई के का आधारमा। त्यही भएर विषयगत तपाईँको कोअपरेटिभहरू पनि हुन्छ, दुधको एउटा हुन्छ, के भन्छ तपाईँको पानीको एउटा हुन्छ, अन्न उत्पादनको एउटा हुन्छ, अथवा स्किल गर्नेहरूको एउटा हुन्छ। त्यही भएर विषयगत कुराहरूमा हुन्छ। तर के हो भने लोकतन्त्रमा आजभोलि पुरानो जमाना स्पेसलाइजेसन पनि छ, तर समुदायमा रहँदा बस्दा एकअर्काको कुरा सुन्ने, बुझ्ने, प्रश्न गर्ने हामीमा हुनुपर्छ। यसकारण गैँडाकोटको यो दिकुको विजयको कुरा सुन्दा के लाग्छ भने यहाँ प्रशस्त छलफल हुन्छ, एकअर्कालाई प्रश्न पनि गरिन्छ, विश्वास पनि गरिन्छ।
विश्वासमा गरेको प्रश्नले संस्थालाई अगाडि बढाएर लिएर जान्छ। जुन दिन विश्वासको सङ्कट हुन्छ त्यसपछि हामीले घन्टी बज्यो भनेर थाहा पाउनुपर्छ र नेतृत्व चनाखो हुनुपर्छ। अर्को कुरा के छ भने यहाँ घरिघरि आयो, अघि हाम्रो बुढागाईजीले पनि युथवाला कुरा गर्नुभएको थियो उहाँको सेसनमा। सबैभन्दा ठुलो हुन त यो गैँडाकोटको सेकेन्ड जेनेरेसन साथीहरूले यो काम गरिरहनु भएको छ। पुस्तान्तरणको पुस्ता अन्तरको चाहिँ सिफ्ट कसरी हुन्छ भन्ने कुरा चाहिँ हेर्न जरुरी छ। तपाईँहरू पछि को नेपालमा जुन किसिमको परिवर्तन भएको छ, अब हाम्रा धेरै मान्छे बेल्जियम छन्, अमेरिका छन्, क्यानाडा छन्, हो। अब त यहाँ त बुढाबुढीको कोअपरेटिभ बनाउनु पर्ने बेला भएछ। अबको समय कसरी हेर्ने हो त? हाम्रो वेलबिङ कसरी हुन्छ त? हामीलाई कसले हेर्छ त? अघि बिहान केशवजीसँग कुरा गर्दै थिएँ, पुरानो पारिवारिक सम्बन्ध पनि छ। उहाँको बुवा भैरुवा जेलमा बस्दाखेरि करेलाको तरकारी पकाएर मेरो आमाले पठाउनुहुन्थ्यो, म साइकलमा पुऱ्याउनु भएको मान्छे हुँ। केशव र मैले मेरो बा पनि हेऱ्यौँ, हजुरबा पनि हेऱ्यौँ, तर मलाई कसले हेर्छ त? यदि सोसाइटीमा कोअपरेटिभको भ्यालु, यो फाइनेन्सियल कुरा पर छोडिदिनुहोस्, cooperative is to manage risk in the society. सोसाइटीमा आउन लागेको रिस्कलाई हेर्ने हो यसले। हामीलाई कसले हेर्छ? यो कसरी बस्ने हामी? अर्मो कर्म कसैको जमाना थियो, त्यो पनि तपाईँहरूले देख्नुभएको थियो। मार्केट इकोनोमी हुन थाल्यो, ब्याङ्क र पैसा उठ्न थाल्यो। पैसालाई तपाईँ रेमिटेन्सबाट आएर कसैले धान देला, तर यो दिन आउनेछ कि छोराछोरीले भन्ने छन्, कति पठाउने बा आमालाई। अब हामीले अलिकता सोसल वेलफेयरको पर्सपेक्टिभबाट कोअपरेटिभ्सहरू धेरै मुलुकहरूमा सोसल भ्यालुजहरूलाई, सोसल केयरलाई एकअर्कालाई हेर्नको निम्ति पनि आएको छ। हामीले यो पैसामा मात्रै धेरै कुरा गऱ्यौँ भने कोअपरेटिभ विक हुन्छ जस्तो लाग्यो मलाई, किनभने यहाँ हामीहरू इकोनोमिस्टहरूले गाइड गरेको छ हाम्रो नेपालको कोअपरेटिभ पोजिसन, त्यसको सोसल भ्यालु छ। त्यही भएर घरिघरि केशवजीको सोसोलोजी भित्रभित्रबाट जागेर आउँछ, डेभलपमेन्ट इकोनोमिस्ट। उहाँले भन्नुहुन्छ कि कन्फ्लिक्टको बेलामा मलम लगाउने त कोअपरेटिभहरू थिए भनेर भन्नुहुन्छ। यसकारण आजको डिस्कसनमा व्यापक आयो। हामी के छ भने अहिलेको समयबाट आक्रान्त छौँ, घाइते छौँ, कसै न कसैको कतै फसिरहेको छ, हाम्रो यहाँ ठिकै चलेको छ, त्यो कालो बादल पारीबाट यता आउने हो कि उताबाट यता आउने हो, हामीलाई चिन्ता छ। त्यसको अर्थ के हो भने तपाईँहरूको इन्टर्नल गभर्नेन्स, तपाईँहरूको जुन शासकीय विधा छ, त्यो तपाईँहरूको सङ्घ संस्था चलाउने, त्यसलाई पारदर्शी राख्नुहोस्, विश्वासको सिर्जना, विश्वासको सङ्कट आउन नदिनुहोस्। र अबको लक्षित समूह भनेको चाहिँ सानोतिनो गर्जो टार्ने खालको लक्षित समूह हो कि सोसल केयर हो? I think this is the future trend. अब जस्तो अघि नम्रताजीले महिलाको कुरा, सशक्तिकरणको कुराहरू प्रशस्त गर्नुभयो र अब नाइन्टिजमा किन भएछ म छलफल गर्दै थिएँ, सबैले 90को दशकलाई बडा राम्रो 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 बनिरहेको। 90को दशकमा के थियो भने हामीले स्वतन्त्रता पाएका थियौँ सङ्घ संस्था खोल्ने। 2019 सालकोमा, 2019मा, 46 सालमा यो सारा स्वतस्फूर्त रूपमा तपाईँको चाहिँ सङ्घ संस्था खुल्ने, कुरा गर्ने, छलफल गर्ने परिस्थिति के आयो भने बृहत्तर लोकतन्त्र हाम्रो ठाउँमा थियो। सानो सानो हाम्रो ऊर्जाहरूलाई त्यसले अङ्कुरित गर्ने मौका दिएको थियो। अब कता कता नेपाली समाज थाकेको जस्तो छ, यति धेरै ऊर्जा भएछ कि 90को दशकबाट हामी आउँदै आउँदै हरेक 10 वर्षमा नेपालमा सामाजिक आन्दोलनहरूले कोल्टे फेरेको छ। 7 साल, 17 साल, 27 28 साल विद्युत विद्यार्थी आन्दोलन, त्यसपछि 36 साल, 46 साल, हेर्नु मोरलेस 10 वर्षमा फटिग हुन्छ, आन्दोलनको मोबिलाइजेसनको फटिग भएको हुनसक्छ। कति गर्ने गर्न सकियो, अब सकिँदैन। त्यसकारण यसलाई ऊर्जा जरुरी छ। त्यो ऊर्जा कहाँबाट आउँछ भन्दाखेरि पुस्तान्तरणबाट आउँछ। अस्ति पुस्तकको छलफलमा पनि आएको थिएँ, त्यो आउने छलफलमा अब हेऱ्यौँ कोही मान्छे साथीहरू हुनुहुन्छ, अनि हाम्रो त्रिलोचनजीले भन्नुभयो अब आउँदा तपाईँहरूले आफ्नो बालबच्चा लिएर आउने भन्नुभयो। कता कता त्यो पनि इन्करेज चाहिँदो रहेछ। अब पढ्नुपर्छ भन्ने बालबालिकामा आएन भने सहकारी हाम्रा बाबुबाजेले सुरु गरेको बाबुबाजे नै पुगिसक्यो, गरेका हुन्, यसलाई हेर्नुपर्छ भन्ने, यो गैँडाकोटलाई यति सुन्दर बनाउनलाई, यति लोभ लाग्लो बनाउनलाई हाम्रा बाबुबाजेले गरेको हुन् भने अब यो कसले गर्छ? I think त्यो छ। अर्को कुरा, एकै खाले समाजबाट बिस्तारै परिवर्तन हुँदै जाँदाखेरि तपाईँको त्यो सोसल सोलिडारिटीमा, सामाजिक ऐक्यबद्धतामा पनि नयाँ किसिमले सोच्नुपर्ने हुन्छ। हिजो राजनीतिक किसिमले हामी एकै खालका मान्छे जम्मा भएका थियौँ कि राजनीतिक रूपमा बहुलता आउँदैछ, सांस्कृतिक रूपमा बहुलता आउँदैछ भने त्यो बहुलताले ल्याउन सक्ने प्रश्नहरूलाई, समस्या भन्दिनँ मैले, प्रश्नहरूलाई हामीले निराकरण गर्न सक्नुपर्छ। त्यो खालको प्रश्नको कुरा पनि कता कता आयो, तर त्यो नआएको लाग्यो मलाई। कसरी यहाँको ल्यान्डस्केप, यहाँको जमिनी यथार्थता, यहाँका मान्छे चिनाइ जाने मान्छे, हिजो एकजना साथी भन्दै हुनुहुन्थ्यो, तिलक बुवा यहाँ हिँड्दाखेरि यी जय नेपाल बुढा आयो भनेर भाग्थ्यो, सबैलाई बोलाउने एक किसिमको पोलिटिकल सोसलाइजेसन गर्नुहुन्थ्यो, चिया खुवाउनुहुन्थ्यो अरे, होइन? अस्ति अभि सुवेदी आउनुभएछ, उहाँले भन्दै ए हरिबाबु आहा कस्तो गजबको ठाउँ, मलाई त चिनचार ठाउँमा चिया खाने लोकतन्त्र त त्यहाँ छ, चिया गफ छ, त्यहाँ चर्चा छ, परिचर्चा छ। यहाँ आउने मान्छे सबै आह्लादित भएर खुसी भएर जान्छन्। तर मलाई के लागिरहेछ भने म 3 वर्षदेखि बेला बेलामा आइरहेको छु, मैले युवा अभियन्ताहरूको दिमागमा के अनुहारमा केही केही संशय डर देखिरहेको छु। त्यो के हो भने होइन हरि सर, हरि दाजु, के हुन्छ हामी पछि कसरी हुन्छ भन्ने छ। त्यो समयमा उठेको छ। यहाँहरूले बसेर छलफल गर्ने, त्यसलाई चलाउने। बिकुले 100 वर्ष पुर्याउँदा हामी हुन्छौँ कि हुँदैनौँ, तर के भने हाम्रो आर्काइभ चाहिँ रहन्छ, किनभने अहिलेको समय छ। त्यसकारण मेरो एउटा प्रार्थना छ र इच्छा छ बिकु 100 वर्ष पुगोस् र हाम्रा भोलिका सन्ततिले आज हामी जसरी जम्मा भएर खुला भएर आत्मीय वातावरणमा मत मतान्तरहरूलाई राखेर कुरा गरिराखेका छौँ, समस्याहरूलाई चिर्ने कुरा गरिरहेको छौँ, त्यो हुनेछ भन्ने एउटा आशा राख्छु। तर अर्को कुरा के हो भने आज हामी धेरै बचतको कुरा गऱ्यौँ, कसरी हुन्छ भन्दा सबैभन्दा ठुलो बचत सामाजिक पुँजी हो। पैसाभन्दा पनि ठुलो पुँजी सामाजिक पुँजी हो। त्यो भनेको के हो भने एकअर्कालाई हातेमालो गर्ने, एकअर्कालाई बुझ्न सक्ने, अङ्ग्रेजीमा भन्छ नि, त्यो एकदम सिभिलाइज कुरा छ, I agree to disagree with you, म तपाईँसँग असहमत हुने पनि अधिकार राख्दछु भन्ने किसिमको वातावरण हामीले यदि बनायौँ भने यो समाजले अगाडि फड्को मार्छ र गैँडाकोटले यो विजय विकास स्रोत केन्द्रले 100 वर्ष पुग्नेछ भन्ने अब हामी कहाँ हुन्छौँ थाहा छैन, तर त्यो कामना गर्दै मलाई जुन मौका दिनुभयो त्यसका लागि धन्यवाद। र यो छलफल सेसनको त्यसपछि अर्को सेसन छ भन्दै हुनुहुन्छ, यो प्यानल सेसनको चाहिँ यहीँ अन्त भएको घोषणा गर्छु। जुन विश्वास र प्रेमका साथ मलाई यो मौका दिनुभयो त्यसको लागि फेरि पनि धन्यवाद दिन्छु। धन्यवाद।
का बारेमा महत्त्वपूर्ण विमर्श सुन्ने, आफ्ना जिज्ञासाहरू राख्ने अवसर प्राप्त गऱ्यौँ। यसका लागि यहाँहरूले जुन समय छुट्याएर हाम्रो यस कार्यक्रममा आइदिनु भयो त्यसका लागि पुनः आभार प्रकट गर्दछु। हरिसरले जाँदा जाँदै सहकारी भनेको यसलाई अर्थसँग मात्र नजोड्नुहोस्, सहकारी भनेको सामाजिक पुँजी हो भनेर जसरी संश्लेषण गरेर बिट मार्नु भएको छ, यो सामाजिक पुँजीलाई जोगाइराख्न सकौँ। यो सामाजिक पुँजी अझ यहाँभन्दा प्रस्फुटित हुँदै जाओस्, फुल्दै फल्दै जाओस्। सामान्य क्लाइमेट चेन्जका बाछिटा मात्रै परेका हुन्, होइन सर? अहिले भनेको क्लाइमेट चेन्जको सामान्य बाछिटा मात्रै हो। त्यसलाई यदि एकीकृत ढङ्गले हामीले लाग्यौँ भनेदेखि भएका साना कमी कमजोरी त्रुटिहरूलाई आफैले पहिचान गरेर न्यून गर्दै गयौँ भनेदेखि यसलाई अझ बढी फलाउन फुलाउन सकिन्छ। हामी एकदमै अन्तिममा आइसकेका छौँ। अन्तिममा प्यानलमा रहनुभएका महत्त्वपूर्ण व्यक्तित्वज्यूहरूलाई विजय विकास स्रोत केन्द्रका तर्फबाट सम्झनाको चिन्ह प्रदान गरिदिनु हुन अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। सहजीकरणका लागि त्रिलोचन सापकोटाज्यूलाई म अनुरोध गर्दछु। विकास एवं सुशासन विज्ञ आदरणीय नम्रता शर्माज्यूलाई सम्झनाको चिन्ह प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घका अध्यक्ष आदरणीय तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष प्रेम प्रसाद हुनको लागि म अनुरोध गर्दछु। हामी एकदमै अन्तिममा आइसकेका छौँ। अन्तिममा कार्यक्रममा उपस्थित महानुभावहरूलाई संस्थाका लागि कार्यक्रम समापन गरिदिनु हुनको लागि संस्थाका उपाध्यक्ष प्रगजङ गुरुङज्यूलाई हरेक सदस्यहरूमा आफ्नो जागरण होस्, समाज जोड्ने सहकारी क्षेत्र अझै बलियो मजबुत हुँदै जाओस् भन्ने कामना गर्दै म पनि बिदा हुन चाहन्छु। यदि कुनै कमजोरी भएको रहेछ भने भेटघाट हुने नै छ। यहाँहरूको उपस्थितिको लागि पुनः धन्यवाद ज्ञापन गर्दछु। समापनका लागि चाहिँ र धन्यवादका लागि म आदरणीय उपाध्यक्षज्यूलाई अनुरोध गर्छु।
धन्यवाद सरलाई।
को 46औँ स्थापना दिवसको उपलक्ष्यमा आयोजित यो संवाद कार्यक्रम सहकारी सुशासन, असल अभ्यास, चुनौती र आगामी बाटो भन्ने सन्दर्भमा यो विजय विकास स्रोत केन्द्र, बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेड, विजय एफएम, विजय खबर पत्रिकाको संयुक्त आयोजनामा आज करिब करिब हामी 4 घन्टा जति यहाँ हाम्रो एकदम राम्रो संवाद भयो। जहाँसम्म लाग्छ मलाई हाम्रा जति पनि सहभागीहरूले यो कार्यक्रमलाई अति नै महत्त्वपूर्ण सम्झेर सहभागी हुनुभयो र कतिपय कुराहरूमा जुन मनमा लागेका कुराहरू थिए ती सम्बन्धमा पनि उहाँहरूको जिज्ञासाहरू पनि मेटाउने कोसिस गरियो संवाद मार्फत। र यसै संवादको सिलसिलामा विशेष गरेर हाम्रा आजका विशिष्ट अतिथिज्यूहरू आजको कार्यक्रममा उहाँले जुन प्रकारको कन्ट्रिब्युट गर्नुभएको छ त्यसको लागि
विजय विकास स्रोत केन्द्रको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब के भन्छ, धेरै शब्द मसँग छैन र पनि यो आयोजनालाई सफल पार्ने कार्यक्रममा उहाँहरूले आफ्नो अनुभव र उहाँहरूले सिकेको कुराहरू, असल अभ्यास सम्बन्धी कुराहरू, भोलिका के गर्दा अझ राम्रो गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले जति पनि कुराहरू उठाए अथवा उहाँले चाहिँ जिज्ञासालाई मेट्ने काम गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र खास गरी यो कार्यक्रममा विशेष अतिथिको रूपमा प्राध्यापक डाक्टर अच्युत वाग्ले सर, उहाँ रजिस्ट्रार पनि हुनुहुन्छ, काठमाडौँ विश्वविद्यालयको उहाँ चाहिँ अर्थशास्त्री हुनुहुन्छ। उहाँले धेरै जटिल कुराहरू र भोलिका दिनहरू वेज फरवर्ड भन्छौँ हामी, अब के छ त भन्ने सन्दर्भमा उहाँले निकै प्रश्न पार्नुभएको हो, तर कतिपय कुराहरू चाहिँ अझै मनमै राखेर जानुभएको छ र त्यसलाई अझ रिसर्चको यसको चाहिँ रिसर्चको माध्यमबाट, अनुसन्धान माध्यमबाट जान सकियो भने अझ राम्रो हुन्छ भन्ने सन्दर्भ चाहिँ उहाँले गर्नुभएको छ र उहाँले आफ्नो चाहिँ भएको अनुभवहरूलाई यहाँ पोखेर जानुभयो र हामीलाई एक प्रकारले लर्निङ सिकाइ पनि भएको छ। उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु संस्थाको तर्फबाट। त्यस्तै एकदम यो चाहिँ खास गरी विज्ञ प्यानलको रूपमा हाम्रो चन्द्रप्रकाश ढकाल सर, उहाँ अध्यक्ष नेप्सुनको, उहाँले पनि धेरै कुराहरू चाहिँ वास्तवमा एकदम पोजिटिभ कुराहरू चाहिँ उहाँले ल्याउनु भएको छ। मैले सरस्वती यहाँ टिपेको छु पनि र म धेरै भन्न पनि चाहँदैन किन समय पनि अभाव छ हामीलाई। र पनि उहाँले राख्नुभएको कुराहरू चाहिँ एकदम सान्दर्भिक र प्रयास उहाँको 6 महिनाको अवधिमा उहाँले जुन किसिमले उहाँले प्रस्तुत गर्नुभएको चाहिँ हामीले सुन्न पायौँ र त्यो साह्रै नै उहाँको अथक प्रयास चाहिँ मलाई लागेको छ, जसले पोलिसीमा खास गरी नीतिगत कुरामा, सहकारी नीतिगत कुरामा यसले राम्रो कन्ट्रिब्युट गर्छ भन्ने कुराहरूमा चाहिँ उहाँले राख्नुभएको छ। उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै प्यानल विज्ञमा एकजना हाम्रो वरिष्ठ, पछि हामी कुरा गर्दा गर्दा नजिक पनि भयौँ र नम्रता शर्मा म्याम, जसले यो खास गरी माइक्रो फाइनान्स र सेभिङ क्रेडिट सम्बन्धीको नाइन्टिजको दशकदेखि अहिलेसम्मको अवस्था कस्तो रह्यो त, कस्तो थियो र कस्तो रह्यो र यसमा वास्तवमा महिलाले जुन किसिमले सञ्चालन गरेका सहकारीहरूको कुराहरूदेखि लिएर साना साना पुँजीबाट कसरी सहकारी मार्फत उहाँहरूको अपलिफ्टमेन्ट भन्छौँ हामी, अलिकति जीवन उपार्जन कार्यक्रमहरू चाहिँ सञ्चालन गरेर कसरी चाहिँ अगाडि बढेको छ भन्ने कुरा उहाँले गर्नुभएको छ। यो चाहिँ उहाँ चाहिँ अलिक संस्थागत विकास एवं सुशासन विज्ञ पनि हुनुहुन्छ। उहाँलाई पनि म धेरै धेरै हाम्रो संस्थाको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ एकजना अब विज्ञ उहाँ त गइसक्नु भएको छ, वज्र कुमार गुमागाईज्यू, उहाँ चाहिँ प्रमुख कार्यकारी अधिकृत सिइओ पनि हुनुहुन्छ उहाँ राष्ट्रिय सहकारी ब्याङ्कको। र उहाँको अहिलेको चाहिँ सुन्दा हामीले चाहिँ बुझ्दा र मैले यहाँ केही टिपोट पनि गरेको छु र एकदम सान्दर्भिक लाग्यो मलाई। र यो सञ्चालन गर्न सहकारी ब्याङ्क जुन किसिमले स्थापना भएको छ उद्देश्य अनुसार त्यसलाई परिचालन गर्न अथवा त्यसलाई अपरेसनल फेजहरूमा उहाँले भोगेका कुराहरू र ग्रासरुट लेभलमा गएर चाहिँ उहाँले चाहिँ बुझेको कुराहरू र त्यो पुँजीलाई सञ्चालन गर्ने सम्बन्धीमा धेरै कुराहरू राख्नुभयो र हाम्रो चाहिँ सहभागीज्यूहरूले उठाउनु भएको प्रश्नहरूको पनि उहाँले केही उत्तर त दिनुभयो। उहाँ त अब त्यो उत्तरमा कति चाहिँ सेटिस्फ्याक्सन हुनुभएको छ त्यो कुरो चाहिँ आफ्नो ठाउँमा होला, र पनि उहाँले धेरै प्रयास गर्नुभयो। उहाँलाई पनि म संस्थाको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र खास गरी यो कार्यक्रममा विशेष गरेर दुईटा सहकारीहरू बिकु र त्यसपछि गएर हाम्रो महिला मिलन साकोसबाट प्रस्तुत गर्नुभएको थियो र बिकुबाट हाम्रो प्रस्तुत गर्नुभएको हाम्रो प्रेम सरले जुन किसिमले एकदम सर्ट हाइलाइट गर्नुभएको थियो उहाँले, र त्यसमा के देखियो भन्दाखेरि जुन कभरेज छ, कभरेज चाहिँ राम्रो छ होइन, र अलि राम्रो चाहिँ किसिमले परिचालन भएको पनि त्यहाँ छ। र अझ चाहिँ भोलिको दिनमा उहाँले चाहिँ अझ यो चाहिँ कसरी जान सकिन्छ त भन्ने जुन किसिमको अब वेज फरवर्डहरू चाहिँ राख्नुभएको छ, प्लान एक्सन प्लानहरू गर्नुभएको छ, त्यो साह्रै राम्रो चाहिँ रूपमा प्रस्तुत गर्नुभएको छ। बिकुको सायद उहाँ नयाँ नै भर्खरै चाहिँ यो होइन धेरै पनि भएको छैन, 6 महिना पनि मात्रै भएको छ र उहाँको भिजनहरू जुन चाहिँ प्रस्तुत गर्नुभएको छ यसले अरू पनि हाम्रा सहकारीमा आबद्ध सहकारीका चाहिँ हाम्रा प्रतिनिधिहरू हुन्छ, उहाँलाई पनि एउटा राम्रो चाहिँ सन्देश चाहिँ जान्छ भन्ने मलाई लागेको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर खास गरी यो मिलन महिला मिलन साको सहकारी जो चाहिँ पदमपुर हेटौँडामा अवस्थित, उहाँले आफ्नो किसिमको vision, mission, goal and objective जुन चारवटै किसिम राखेर चाहिँ उहाँले भिएमजिओ जुन चाहिँ प्रस्तुत गर्नुभएको थियो त्यसअनुसार र ती चाहिँ हिजो पढ्न नजान्ने नबुझेका, त्यसमा पनि विशेष गरेर त्यो एकदम रिमोट एरियामा भएका चाहिँ जति पनि चाहिँ यो साना साना किसानहरू अथवा महिला वर्गलाई उहाँले जुन किसिमको कार्यक्रमबाट प्लान नेपालले सहयोग गर्नुभएको छ पहिला, उहाँबाट जुन किसिमले परिचालन गरेर एउटा ठुलो रूपमा एमाउन्ट पनि राम्रै चाहिँ उहाँले जम्मा गर्नुभएको छ होइन। अहिलेसम्म हेर्दाखेरि पुँजी पनि राम्रै चाहिँ जम्मा गर्नुभएको छ र जुन किसिमले सहयोग गर्नुभएको छ त्यो हेर्दाखेरि हामीलाई पनि एकदम ऊर्जा चाहिँ मिलेको छ है। महिलाले पनि चाहिँ सहकारी चलाउन सकिन्छ र ती महिलाले चलाएको सहकारी पनि राम्रोसँग चाहिँ जान्छ र उहाँहरूको भिजन पनि राम्रो छ भन्ने कुरो चाहिँ उहाँले जुन प्रस्तुत गर्नुभएको छ, दुवैजनालाई अध्यक्ष लगायत उहाँ प्रस्तुतलाई पनि फुलमाया मोक्तानज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। मैले भनिरहँदा अब मैले धेरै चाहिँ यहाँ धेरै चाहिँ अब कुरा त म राख्दिनँ, र पनि हरि सरले जुन किसिमको एउटा मार्मिक जुन किसिमको अभियान जुन सञ्चालन गरेको छ नवलपरासीमा भनिहाल्दा विजय विकास स्रोत केन्द्रका अग्रजहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ जुन किसिमको बाटो चाहिँ यहाँ देखाउनु भएको छ र उहाँले आफ्नो सङ्गत जुन गर्नुभयो उहाँप्रति चाहिँ उहाँले जुन देखाउनु भएको र चाहिँ खास गरी उहाँले सोलिडारिटी एकाबद्धता भन्छौँ र उहाँले दुईवटा कुरा गर्नुभएको छ है। एउटा चाहिँ सोसियल ट्रान्सफर्मेसन कुरा गर्नुभएको छ, एउटा चाहिँ सोसियल क्यापिटल सम्बन्धी कुरा अथवा हाम्रो सामाजिक पुँजी सम्बन्धी कुरा गर्नुभएको छ। हामी सामाजिक पुँजी विस्तार गर्नुपर्छ, एकबद्धता हुनुपर्छ। पुँजी एक ठाउँमा छ, अब इकोनोमिक चाहिँ आफ्नो आफ्नो ठाउँमा छ, तर त्योसँग सँगसँगै जोडिएको अर्को चाहिँ एउटा इकोनोमिक ट्रान्सफर्मेसन पनि हो, आर्थिक चाहिँ रूपान्तरण पनि हो भन्ने कुरामा चाहिँ उहाँ चाहिँ दुई मत हुनुहुन्न है। त्यस कारणले उहाँले जुन किसिमको प्रस्तुत गर्नुभयो र उहाँले आफ्नो अनुभवहरू सेयर गर्नुभयो र भोलिका दिनमा अझै हामीसँग धेरै प्रशस्त बाटोहरू छ। उहाँले यो युथहरूको परिचालन कुरा गर्नुभएको छ। अब भोलिका दिनमा हामी कहाँ जान्छौँ त, हामी चाहिँ रित्तिने पो हो कि होइन, त्यो कुरा पनि गर्नुभएको छ। त्यो चाहिँ साह्रै मार्मिक चाहिँ लाग्यो मलाई। उहाँलाई पनि म धेरै अब संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अब हाम्रो आजको यो उहाँलाई फेसिलिटेटर हाम्रो चाहिँ केशव सर हुनुहुन्छ, उहाँले एकदम राम्रो तरिकाले यो सान्दर्भिक अहिलेको जुन इस्यु छ त्यो इस्युहरू चाहिँ जुन उठेको छ र त्यो इस्युलाई कसरी चाहिँ हामीले सल्भ गर्ने त अथवा निराकरण कसरी गर्न सकिन्छ अथवा मिनिमाइज कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा प्रश्नहरू चाहिँ असाध्यै जटिल प्रश्नहरू थियो। त्यो जटिल प्रश्नलाई पनि हाम्रो चाहिँ विशिष्ट हाम्रो पाहुनाज्यूहरूले प्यानलिस्ट विज्ञज्यूहरूले चाहिँ असाध्यै राम्रो ढङ्गबाट प्रस्तुत गर्नुभयो। उहाँलाई चाहिँ अब चित्त बुझ्ने नबुझ्ने आफ्नो ठाउँमा छ, तर उहाँले चाहिँ आफ्नो बडा मेहनत साथ डेटाबेससँग चाहिँ रिलेट गरेर उहाँले भन्नुभएको छ। केशव सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने धेरै मेहनत गर्नुभएको छ उहाँले। सायद यो आज चाहिँ 46औँ हाम्रो चाहिँ स्थापना दिवसको उपलक्ष्यमा धेरै अगाडिबाट यो तयार गर्नुभएको छ। र त्यसपछि गएर मलाई सुरुमा चाहिँ एउटा राम्रो पक्ष के लाग्यो भने हाम्रो चाहिँ सरले हाम्रो के सर हाम्रो सुशील सर है, डाक्टर सुशील सरले चाहिँ राम्रो गुलाबको एउटा अभियान चलाउनु भएको रहेछ।
त्यो अभियानबाट म एकदम अभिप्रेरित पनि भएँ। वास्तवमा एउटा उहाँले चलाएको अभियान हो, त्यस अभियानप्रति हामी एउटा एकबद्धता पनि हुनुपर्छ र उहाँले चाहिँ आफ्नो किसिमले जुन अन्तर्राष्ट्रिय तहबाट यहाँसम्म आएर प्रत्येक इभेन्ट्समा उहाँले जुन किसिमको यो इभेन्ट मुभमेन्ट चलाउनु भएको छ, सोसियल मुभमेन्ट भन्छ त्यसलाई हामी होइन, उहाँलाई पनि म धेरै धेरै धन्यवाद चाहन्छु। र विशेष गरेर अब यो कार्यक्रममा प्रस्तोता विज्ञ लगायत अन्य मिडियाबाट धेरै साथीहरू पाल्नुभएको छ। उहाँले एकदम दुःख गर्नुभएको छ। बिहान हामी ठिक 11 बजी सुरु गरे हो र अहिलेसम्म उभिएरै बस्नुभएको छ। उहाँले चाहिँ एकदम राम्रोसँग रेकर्ड गर्नुभएको छ। सायद भोलिको दिनमा हामीलाई चाहिँ यो डकुमेन्टेसनको लागि असाध्यै हामीलाई सहयोग पर्नेछ, त्यसको लागि पनि धन्यवाद छ। र विशेष गरेर हाम्रो चाहिँ यो कार्य समितिका सदस्यज्यूहरू र हाम्रा चाहिँ वरिष्ठ हाम्रो भूपू र भूपू निवर्तमान अध्यक्षज्यूहरू र उहाँको चाहिँ पनि एकदम राम्रो उपस्थिति भयो र कति त आउनु पनि सक्नु भएन विशेष कामले पनि, उहाँहरूको उपस्थितिले पनि आजको यो कार्यक्रममा धेरै हामीलाई ऊर्जा मिलेको छ र उहाँहरूले पनि धेरै कुराहरूलाई हामीले सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। र विशेष गरेर हाम्रो कार्य समितिका सदस्यदेखि लिएर अब सबै अब विजय विकास स्रोत केन्द्र, अब बिकुदेखि लिएर अब चाहिँ हाम्रो सबै परिवार जो जहाँ इन्भल्भ भएको छ उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो कार्यक्रममा अब एकदम काठमाडौँबाट म एकदम चिन्ता लिएर सधैँ चिन्ता कुरा भइरहन्छ हाम्रो। विशेष गरेर चाहिँ हाम्रो सचिवजी हुनुहुन्छ भूमि सर, डाक्टर साहब हुनुहुन्छ, उहाँले पनि धेरै राम्रो किसिमले चाहिँ सुरुबाट अन्तसम्म जुन किसिमले एउटा पृष्ठभूमिहरू राखेर विजय विकास स्रोत केन्द्रको र स्थापना दिवसको सन्दर्भमा राखेर उहाँले चाहिँ प्रस्तुत गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विद्यार्थीहरू अरू चाहिँ यहाँ पनि अरू हुनुहुन्छ र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएको छ, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ विजय फाउन्डेसन हाम्रो त्रिलोचन सर पनि एकदम पहिल्यैबाट चाहिँ यसमा लागिराख्नु भएको छ, उहाँलाई पनि म हाम्रो संस्थाको तर्फबाट, हामी आफै एउटा परिवार हो र पनि संस्थाको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा फेरि पनि मैले केही चाहिँ छुटेछ अथवा मैले भन्दाखेरि अझ भुलचुक भएछ भने माफ पाऊँ, क्षमा प्रार्थी छु। र पनि मैले सबै कभर गर्न सकेन आफ्नो ठाउँमा होला, तर पनि अब कार्यक्रम अन्तमा आजको अध्यक्षता गर्नुहुने हाम्रा यस विजय विकास स्रोत केन्द्रका अध्यक्षज्यू लगायत सब सम्पूर्णलाई फेरि फेरि पनि धन्यवाद दिन चाहन्छु। र सायद अब भोलिका दिन पनि हामी भेट्ने मौका राख्दै र आगामी दिनहरू पनि यस्ता संवादका कार्यक्रमहरूलाई अझ अगाडि बढाएर जनसमुदायलाई पनि प्रभावित अथवा पोजिटिभ इम्प्याक्ट दिने किसिमको चाहिँ हामी सन्देशहरू लिएर जान सकोस् भन्ने चाहिँ हाम्रो कार्यक्रम पनि समावेश मतलब सकिएको अन्त भएको घोषणा गर्दै फेरि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु।